I will start with one really interesting part है। सो हामीले इन्टरफेसहरू बनाउन थालेको, इन्टरफेस डिजाइन गर्न थालेको त जमानादेखि हो नि त, होइन? धेरै भइसक्यो नि, होइन? So what happens when there is nothing to design इन्टरफेसको केसमा चाहिँ? सो I guess हामी त्योतिर हेड गइरहेछौँ। So what happens after when there is nothing to design visually के?
नथिङ टु डिजाइन भन्ने चाहिँ I do not think त्यस्तो लेभलसम्म चाहिँ हामी पुग्छौँ होला कहिले पनि, होइन? जस्तै फर इक्जाम्पल, डिजाइनिङ भनेको चाहिँ जहिले पनि इन्टरफेसमा मात्र सीमित हुँदैन नि त। There is always gonna be different parallels, different verticals you can go and design, start designing for, होइन? जस्तै फर इक्जाम्पल, भोलि गएर if you have to design holograms or if you have to design AR, virtual reality स्टफ्सहरू, त्यसपछि त it's gonna be more into, अब जस्तै फर इक्जाम्पल, पहिला रेडियोबाट टिभीमा सिफ्ट हुने बेलामा, कम्प्युटर्सहरूमा सिफ्ट हुने बेलामा पहिला अडियो इन्टरफेसेसहरू थियो, त्यहाँ पनि डिजाइनको कुराहरू थिएन भनेर भनेको थियो। तर मान्छेहरूले रेडियो डिजाइन गरेर बस्यो, त्यहाँ बसेर कन्भर्सेसन कसरी हुन्छ डिजाइन गरेर बस्यो। पछि गएर टिभीहरू आउनु थाल्यो, कम्प्युटर आउनु थाल्यो, त्यसपछि मोबाइल्सहरू आउनु थाल्यो, त्यसपछि इन्टरफेस डिजाइन भन्ने चिजहरू आउनु थाल्यो, होइन? तर त्योभन्दा अगाडि डिजाइन नभएको हो र, अरू त्योभन्दा पछि पनि डिजाइन नभएको हो र भन्ने चिजमा क्वेसन आउँछ नि त। सो पछि गएर यो चिज चाहिँ इभल्भ हुँदै जान्छ, नयाँ नयाँ चिजहरू बन्दै जान्छ। तर design as a whole interface चाहिँ हराउन सक्छ, तर as a concept of design त्यो चाहिँ बुलेट प्रुफै छ जस्तो लाग्छ मलाई चाहिँ।
सो स्टिल, होइन, त्यो मान्छेलाई चाहिँ यो किन प्रोभोकिङवाला पार्ट हुन्छ भन्दाखेरि एआई छ, अब डिजाइन भन्ने चिज चाहिँ एआईले गरिदिन्छ, त्यो भने चाहिँ लिमिटेड थटमा बसिरहेको छ नि त मान्छेहरूको, होइन? डिजाइन भन्ने चिज चाहिँ ल ओके, हामीले देखिरहेको थियौँ, बटन देखिरहेको थियौँ, बटन क्लिक गर्छ भन्ने छ। अब तर क्लिक गर्ने पार्ट, इन्टरेक्ट गर्ने पार्ट त धेरैवटा हुन्छ नि त, होइन? सो त्यो केसमा चाहिँ मान्छेहरू डराएर हुँदो रहेछ, ए यो त यसले बनाइदिन्छ, हामीले चाहिँ त्यसै गरेर के डिजाइन गर्ने हो, के काम गर्ने हो भनेर।
I think या त्यसमा चाहिँ rules are made to be broken भनेर भन्छ, होइन? तर to at least break the rules, you need to first understand rule के हो भनेर, होइन? So to become a AI designer, you need to first understand design चाहिँ मैले गरी चाहिँ के हो। And one more good thing about अहिलेको भइरहेको AI space is you need to tell the AI what to design first, right? And you need to understand what AI is designing. If the AI is hallucinating or if the AI is giving out garbage in, garbage out पनि हुनसक्छ नि त, होइन? सो त्यो कन्सेप्टहरूमा चाहिँ अहिले पनि you need to understand what design is, then you go and design it in AI. Yes, AI makes it two times faster for you or three times faster for you to design stuff तर at least you need to understand what you're doing, right? Same thing with code, same thing with engineering, anything, any job in the world.
Nice. अब म अलिकति जम्प गर्छु सेकेन्ड टपिक, your experience, होइन? अनि सो एआईले, होइन, अब हामी खासमा आजको मोस्ट अफ the conversation चाहिँ डिजाइन फर एआई नै बढी भन्छौँ र अहिले ट्रेन्डमा आइरहेको जुन इन्टरफेसको कन्सेप्ट्सहरू छ, होइन, जस्तै जेरो युआई भनेर भन्छौँ, होइन, अझै अनि एजेन्टिक एक्सपिरियन्सको कुरा गर्छौँ, त्यसपछि गएर अरू यस्तै यस्तै टपिकहरूमा चाहिँ गर्छौँ। तर बिफोर एआई इन्टर्ड, होइन, सो एआई इन्टर हुनुभन्दा अगाडि चाहिँ what was your design process, typically your personal design process? So working in Fusemachine or maybe on कुनै प्रडक्टमा स्पेसिफिक गर्दाखेरि चाहिँ, so what was the design process you personally used to follow त्यो?
अहिलेको र पहिलाको डिजाइन प्रोसेस चाहिँ त्यस्तो डिफ्रेन्ट चाहिँ छैन भन्छु म, because अहिले पनि we still not in the phase where एआईले आएर हाम्रो लागि डिजाइन गरिदिन्छ भन्ने चाहिँ छैन। जस्ट that एआईले त्यो प्रोसेसलाई 10 मिनट्समा गरिदिइरहेछ भने पहिला हामीलाई 2 घन्टा लाग्थ्यो त्यो चिज, होइन? जस्तै त्यो मेरो प्रोसेस चाहिँ फास्ट भइरहेछ, मेरो आइडिएसन्सहरू फास्ट भइरहेछ, तर एन्डमा त मैले नै गएर डिजाइन गर्नुपर्ने हुन्छ। पहिला हामीले गर्ने बेलामा यस अब त्यो कन्सेप्ट्सहरू, चिजहरू, अब आइकन्सहरू बनाउनुदेखि लिएर जति पनि म्यानुअल कामहरू छ, त्यो चाहिँ चेन्ज भएको छ अहिले, होइन? बसेर वायर फ्रेम बनाइरहनु परेन, बसेर कन्सेप्ट्सको कुराहरू, जस्तै जति पनि प्रडक्टको डकुमेन्ट्सहरू आउँछ, त्यो सबै एआईलाई फिड गरेर एउटा नयाँ वायर फ्रेम बनाउने त चाँडै भयो। तर ओभरअल त्यो जुन चाहिँ डिजाइन थिङ्किङ प्रोसेस छ, त्यो चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो त्यो केसमा, होइन, like how do you personally define a good design? चाहिँ अहिले एआई पार्टलाई एकछिन साइडमा राखौँ, होइन? सो पर्सनल्ली चाहिँ गुड डिजाइन भनेर चाहिँ how do you specify in a digital product design कि? अब हामीले अहिलेलाई फिजिकल प्रडक्टको त कुरा गरिरहेको छैनौँ, even we can connect with that as well, होइन? तर स्टिल त्यो पर्सनल्ली चाहिँ गुड डिजाइन भनेर चाहिँ कसरी, लाइक डिफाइन चाहिँ कसरी गर्ने?
Anything that works, anything that makes you do your work एकदमै easily is a good design, होइन? अब that being चाहिँ त्यसमा अझै हेरिस्टिक्सको कुराहरू आउँछ।
मिनिङ तिम्रो केही इरर गर्न लाग्छौ भने त्यो इररको पनि प्रिभेन्सन्सहरू भन्ने कुराहरू आउँछ। तिमी कता छौ युआईमा, त्यसको पनि कुराहरू आउँछ। So good design is where you get your work done मेरो लागि चाहिँ।
ओके, सो यति मात्रले होइन भन्दाखेरि चाहिँ कतिजनाले हेरेर हुन्छ नि, सो जब खाइरहेछ नि त, खाइ चाहिँ रहेछ, तर कसको चाहिँ जब खाइरहेछ?
डिजाइनमा जब खाइरहेछ।
Do you agree or not?
सी, मलाई कतिले भन्छ, अब भएर भोलि गएर एआई एआईले चाहिँ जब खाइदिन्छ, पछि मैले डिजाइन गर्न पर्दैन भनेर।
एकदम हट टपिक हो क्या यो।
तर खाँदैन, it's still not on that level होइन।
Okay okay okay.
यस, अब तिम्रो प्रोसेसलाई एकदमै फास्ट गरिदिन्छ, तर it's the difference between you working with the client right now के। अब कस्तो हुन्छ भन्दाखेरि यो client needs to tell you what to design अनि then you design it नि त। So AI is similar, you need to tell the AI what you want to design first होइन। क्लाइन्टले अब त्यो ब्रिफ पनि दिन आएन भने त there needs to be a human involved कतै न कतै, राइट?
क्लाइन्टको केसमा त मैले रोकिहालेँ होइन। क्लाइन्टको केसमा त आजभोलि यस्तो स्मार्ट भइसकेको छ कि होइन, क्लाइन्टले गएर प्रोटोटाइप बनाएर बनाएर एउटा दिएर, मसँग रिसेन्ट एक्सपिरियन्स छ कि।
बनाउँछ।
सो मसँग के भएको थियो भन्दा एकजना साउदी अरेबियाको जस्तो लाग्यो मलाई आएको थियो होइन, इमेल आयो, कुराकानी भयो हाम्रो, अनि त्यसपछि इन्टरभ्यूमा बसेँ होइन, म बसेँ।
ओके,
अनि सो मलाई उनीहरूले पहिला के पठाएको थियो भने फिग्मा मेकबाट कम्प्लिट प्रोटोटाइप बनाएको थियो क्या, पुरै बनाएको थियो।
बनाइदियो।
एप्लिकेसन यस्तो कम्प्लेक्स थियो कि होइन, ट्राभल इन्डस्ट्रीको ट्राभल एजेन्ट बनाउने प्लान थियो उनीहरूको, जसमा चाहिँ they were taking a reference from TikTok अनि booking.com छ, त्यसपछि गएर इन्स्टाग्रामको रिल्स होइन, त्यसपछि गएर भयभरको चिज के त्यो जति पनि अहिले ट्रेन्डिङ भएको एप छ नि सबै चिज चाहिँ त्यसमा आउँछ अरे। अनि मैले सोध्छु मात्र म कहाँ जाने, त्यसले सब चिज गरिदिन्छ, मेरो लागि कन्टेन्ट पनि बनाइदिन्छ, मैले मर्चहरू बेच्छु भने बनाइदिन्छ, अर्को मान्छे खोज्छ, सब बनाउँछ भनेर उनीहरूले त्यो बनाएको पनि छ फेरि प्रोटोटाइप होइन।
ओके।
अनि त्यसपछि चाहिँ मलाई के भनेको थियो भने ल हामीले चाहिँ यो बनायौँ, तिमीलाई चाहिँ यसलाई राम्रो बनाउन, एक्सपिरियन्स राम्रो बनाउन र यसलाई डिजाइन गर्नलाई चाहिँ कति टाइम लिन्छ र कस्ट लिन्छ भनेर सोधिरहेको छ कि।
सो त्यो चाहिँ एउटा वे अफ कम्युनिकेसन जस्तो लाग्छ मलाई, रादर देन पनि त्यो डिजाइनको जब पनि रिप्लेस गर्छ, because end of the day त त्यो क्लाइन्टले आएर तिम्रो हेल्प त मागि नै रहेछ नि त होइन। Because या उसको लागि त्यो जुन चाहिँ आउटपुट आएको छ, that's not up to the par नि त होइन। उसले जतिसुकै एआईलाई बुझाओस् मलाई यो चाहियो भनेर, the way of communication is being different होइन। पहिला गएर पेन पेपरमा उसले बनाएर ल्याएको भए त्यही चिज हुन्थ्यो होला, तर आज गएर एआईले चाँडै बनाउन सकिरहेको छ। He or she is also using the same method to give you that communication thing नि त।
No.
उसले बसेर त्यही चिज 10 घन्टा लगाएर कलमा पनि बुझाउन सक्थ्यो तिमीलाई, तर तिमीलाई प्रोटोटाइप आएको भए इट्स हुन्छ नि, picture speaks thousand words भन्छ नि, एक्ज्याक्टली सेम सेम चिज भइरहेछ अहिले चाहिँ।
Exactly.
So
So they want me as a strategist rather than a designer होइन।
एक्ज्याक्टली,
सो यो थट चाहिँ धेरैजनालाई आउनु चाहिँ पर्ने रहेछ क्या खासमा।
आउनुपर्ने भन्दा नि it's gonna be there with you. अब it's gonna be eventually, it's gonna be something that's gonna be there with you. You cannot live without a computer right now होइन। त्यो गरेर भोलि पर्सि गएर you cannot live without an AI पछि गएर चाहिँ होइन। अहिले गुगल नगरिकन you can't live, right?
हो।
भोलि गएर एआई नभइकन you can't live, it's gonna be difficult.
Okay, let's jump into the similar प्रोसेसवाला thing है। सो जस्तै हामीले अब डिजाइन थिङ्किङ भन्छौँ होइन, अनि डबल डायमन्ड अप्रोच भन्छौँ। सो त्यो अघि पनि हाम्रो यहाँ अगाडि पनि कन्भर्सेसन भएको थियो नि त। सो प्रोसेस भन्ने चिज चाहिँ यस्तो फ्यान्सी फिल हुन्छ भर्खर सुरु गरेकोहरूलाई होइन, अनि अथवा इभन मिड लेभलमा पुगेर त्यो अब मलाई ग्रोथ चाहियो भन्ने मान्छेलाई चाहिँ देखिरहेको हुन्छ नि त, सिनियरको पोर्टफोलियो हेर्छ, अरूले हेर्छ, देखा हुन्छ, त्यहाँनिर टक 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 बट्टा राख्दा हुन्छ, ओहो यो प्रोसेस फलो त गर्नुपर्छ।
Exactly. Exactly.
अब एजेन्सीमा काम गरे हुन्छ, प्रोसेस फलो गरे हुँदैन होइन। सो त्यो भनेको चाहिँ चाहिँ त्यो जहिले पनि फाउन्डेसनल हो, कहिले पनि चेन्ज हुँदैन। सो यसलाई ट्रेडिसनल अप्रोच भन्दा पनि जहिले पनि हुने खालको Approach हो, इभन जे भए पनि होइन।
Okay.
सो यसमा होइन, सो अहिलेको केसमा चाहिँ what part of the design thinking feel process do you think is outdated क्या अहिलेको यसमा? सो त्यो लाग्छ कि लाग्दैन त्यो कुरा चाहिँ?
It's in a transition जस्तो लाग्छ मलाई चाहिँ, like there are new ways of designing जस्तो चाहिँ लाग्छ। जस्तै अब अहिले भाइब कोडिङ भन्छ, भाइब डिजाइन भन्छ, त्यो बेलामा जस्तै अघि भर्खर गरेको कुरामा जुन चाहिँ त्यो प्रोसेसमा चाहिँ के हट्यो त भन्दाखेरि वायर फ्रेमको प्रोसेसहरू धेरै हट्यो होइन।
यस।
सो बिल्डिङको प्रोसेसहरूमा चाहिँ एकदमै इजी गरिदिइरहेको छ, इभन थिङ्किङको प्रोसेसमा अर इन्फर्मेसन ग्यादरिङको प्रोसेसमा। जस्तै तिमीले यदि डिजाइन थिङ्किङकै प्रोसेसमा त्यो जुन चाहिँ पाँचवटा स्टेप्स छ नि, ideate, define, prototype, build and test होइन, त्यो चिजहरूमा चाहिँ प्रोटोटाइपको स्टेजमा चाहिँ it's gonna go reduce to हुन्छ नि, अब 2 महिना त्यो भयो, 2 हप्ता हुनसक्छ, because त्यसमा अझै इजी गर्यो एआईले त्यो पर्टिकुलर प्रोसेस चाहिँ। जति पनि म्यानुअल चिजहरू छ, म्यानुअली गर्नुपर्ने चिजहरू छ, त्यो चाहिँ रिड्युस भयो जस्तो लाग्छ। तर whole the thought of it being a design process implies to anything and everything, even conversations, even डिजाइनिङदेखि लिएर पछि गएर बिजनेस बिल्डिङसम्म पनि त्यही डिजाइन थिङ्किङ प्रोसेस नै त लाग्ने हो नि त, होइन? सो त्यो कोर कङ्क्रिट चिज चाहिँ छैछ, जस्तै त्यो प्रोसेसलाई चाहिँ कसरी इजी गर्नुपर्ने भन्ने चिज चाहिँ बढी कम हुँदै जाँदैछ, घट्दै जाँदैछ।
ओके, अहिलेको सिनारीमा क्या, जस्तै अब देखिरहेको हुन्छ कतिजनाले चाहिँ way of using certain tool is त्यो मान्छेको ओपिनियनमा फरक पर्छ, कसरी मान्छेले आफ्नो केसमा राखिरहेको हुन्छ, होइन? अनि धेरै जसो चाहिँ त्यो मलाई I don't know, मैले एक्ज्याक्टली भन्न मिल्छ त्यो भन्न सक्छु कि सक्दैन होइन, तर अलिक मिसअन्डरस्ट्यान्डिङ चाहिँ धेरै भइरहेछ मान्छेहरूको यो, not just from a designer but जसले चाहिँ त्यो डिजाइनरलाई डिजाइनरसँग मोस्टली कम्युनिकेट गर्छ नि, धेरै जसो केसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ जस्तो भनिरहेको हुन्छ कि। सो टु मोर क्लियरिफाई, त्यसले चाहिँ पिएमहरूको एक्सपेक्टेसन चेन्ज भएको छ होइन पहिलाभन्दा, इभन क्लाइन्टहरूको एक्सपेक्टेसन चेन्ज भयो, अनि ओभरअल हेर्ने मान्छेहरूको चाहिँ त्यो भइरहेछ क्या। सो यो like do you think like misunderstanding चाहिँ भइरहेछ कि छैन? लाइक
मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि एउटा फेज हो, चेन्ज हुने फेज हो, जुन चाहिँ I think पहिला पनि गएको छ। हामीहरू जस्तै वेबबाट मोबाइलमा जाँदाखेरिको जुन चाहिँ ट्रान्जिसनहरू थियो, अहिले मोबाइल फर्स्ट डिजाइन भनेर जान्छौँ, त्यो बेलामा पनि एउटा अन्डरस्ट्यान्डिङ लेभल चेन्ज भएको थियो। अहिले पनि एआई डिजाइन भन्ने बेलामा प्रोसेसेसमा चेन्ज भइरहेको बेलामा अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि त्यो प्रोसेस नबुझेको हो डिजाइनरहरूले। तिम्रो काम कतिको फास्ट गर्न सक्छ भन्ने चिज चाहिँ बुझ्यो भने and end of the day it's help to both product managers, project managers, C level पनि देखि लिएर आफूलाई पनि हेल्प हुने हो क्या त्यो चिज।
ओके, अब बल्ल म तपाईँको बारेमा कुरा गर्छु।
Okay,
हामी धेरै एआईको बारेमा कुरा गऱ्यौँ, फेरि पनि गर्छौँ एकछिनमा होइन। So design and AI.
no worries, no worries.
So अब तपाईँ अहिले फ्युज मेसिनमा हुनुहुन्छ, so you're managing a team होइन, त्यसरी नै होइन।
हजुर, सानो टिम भनौँ,
सो आफू पनि डिजाइन गर्दै हुनुहुन्छ होइन, सो त्यो बोथ पार्टमा म्यानेज गरिराख्नु भएको छ नि।
कहिलेकाहीँ, यस।
सो प्रोसेस एडप्सन होइन, जस्तै अब डिजाइनको होल वर्क चाहिँ कसरी टिममा काम भइरहेको हुन्छ अहिलेको केसमा हेर्दा, भन्न मिल्ने पार्टहरू मात्र प्लिज।
ओके, सो प्रोसेस भन्नाले अब एउटा हामीले चाहिँ अहिले अब it's a suite type of product for AI होइन। त्यसभित्र चाहिँ डिफ्रेन्ट भर्टिकल्सहरू छ प्रडक्टको। त्यसमा चाहिँ एउटा भर्टिकल पर्टिकुलर डिजाइनरले ह्यान्डल गरेर हुन्छ। त्यसमा चाहिँ एउटा सिङ्गल कल हुन्छ जसमा चाहिँ every designer is align with one another to understand the process. Plus अब यसमा चाहिँ अलिकति डिजाइन सिस्टमहरूको कुराहरू बढी छ, अलिकति प्रडक्टको डिजाइन ल्याङ्ग्वेजको कुराहरू बढी छ। Like it should function as a similar product under one umbrella भन्ने चिज हो। त्यसैले डिजाइन सिङ्क गर्ने बेला चाहिँ त्यो प्रोसेस, त्यो सिङ्क गर्ने प्रोसेसमा चाहिँ एभ्री डिजाइनर अन्डरस्ट्यान्ड्स, उसले त्यो काम नगरेको प्रडक्ट हो भने एभ्री डिजाइनर अन्डरस्ट्यान्ड्स त्यो अर्को प्रडक्टमा चाहिँ के भइरहेछ, सो that त्यो कम्पोनेन्ट जुन चाहिँ बनिरहेको हुन्छ त्यो अक्रस सिस्टम चाहिँ युज गर्न परोस्। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि गएर प्रडक्ट टिमहरूलाई अर डेभलपर टिमहरूलाई पनि इजी हुन्छ, सिमिलर कम्पोनेन्ट्सहरू युज गरेर। अफकोर्स अब डिमान्ड आयो भने नयाँ टाइप अफ कम्पोनेन्ट्सहरू बन्यो भने त त्यो बनाउनै पऱ्यो, एक्जिक्युट गर्नै पऱ्यो। तर एउटा टिमले चाहिँ सेयर्ड कम्पोनेन्ट्स युज गरिसकेपछि इजी हुन्छ। त्यो चाहिँ वान पार्ट भयो। अर्को सेयर्ड डिजाइन ल्याङ्ग्वेजेसहरू, जस्तै एउटा ठाउँमा मोडल खोलिरहेछ ओपन न्यू फाइलको लागि, अर्को ठाउँमा पेज दिएर भएन नि त, त्यो एउटै सुट भइसकेपछि होइन।
सेमै हुनु पऱ्यो।
सो टिम्सहरू चाहिँ त्यसरी अलाइन हुनु पऱ्यो, कलर्सहरू अलाइन गर्नु पऱ्यो, टाइपोग्राफिजहरू अलाइन गर्नु पऱ्यो, पिक्चर्सहरूदेखि लिएर सबै त्यो अलाइन गर्नु पऱ्यो। सो त्यो चिजलाई चाहिँ एक्जिक्युसन गर्ने बेला चाहिँ you need to have that team in one particular zone of designing for that particular product भनेर चाहिँ हुनु पऱ्यो। तर भर्टिकल्सहरू डिफ्रेन्ट हुँदै जान्छ। फर इक्जाम्पल अहिले हामीले पहिला अब अलिकति रिटेल जस्तो छ, त्यसमा चाहिँ अलिकति क्रिएटिभ फिल्ड्सहरूमा जानुपर्ने हुन्छ, because the users at the end of the day are creative people होइन। पहिलाको जति पनि प्रडक्ट छ अलिकति अब फ्रड डिटेक्सन जस्तो प्रडक्टहरूमा चाहिँ it's very critical system टाइपको, त्यसमा चाहिँ अलिकति ओल्ड फेसन युआईमा भएर हुन्छ। तर अहिलेको क्रिएटिभ फिल्ड्सहरूको लागि त जस्तो फिग्मा छ, जस्तो फ्रेमहरू छ, उनीहरू एकदमै क्रिएटिभ युआईहरूको लागि फोकस हुन्छ। सो त्यस्तो त्यस्तो डिजाइन ल्याङ्ग्वेज चाहिँ अब इभल्भ हुँदै जाँदैछ। सो त्यो नयाँ नयाँ ल्याङ्ग्वेजहरू चाहिँ इन्कर्पोरेट गर्दै जान्छ।
ए ओके, अनि यो होल प्रोसेसमा त होइन, नयाँ कोही मान्छे आएर जोइन गर्नु खोज्यो भने त उसको त टाइम, युजली टाइम त लाग्छ होला नि त उसलाई बुझाउन। पहिला त प्रडक्ट त बुझ्नलाई अभियसली टाइम लाग्छ, त्यसपछि प्रडक्ट मात्र बुझेर त भएन, उसको भर्टिकल बुझ्नु पऱ्यो, अनि त्यो प्रोसेस बुझ्नु पऱ्यो। अनि मलाई त्यस्तो भएको छ कि खासमा एक्जिस्टिङ डिजाइन सिस्टम थियो, एक्जिस्टिङ प्रडक्टको लाइन थियो होइन, अनि म गएँ, मलाई प्रडक्ट बुझ्न टाइम लाग्यो, पहिलो कुरा त कम्प्लेक्स थियो होइन। सो मैले चाहिँ त्यो फिनटेकको प्रोजेक्ट गर्दाखेरि हो कि खासमा, सो स्यास मोडलमै जान खोजिरहेको थियो, गएको थिएन। अनि they already had app, mobile app चाहिँ थियो, त्यसलाई चाहिँ वेबमा चेन्ज गर्नु भन्यो होइन। अनि डिजाइन म्यानेजर थियो, अनि त्यो डिजाइन सिस्टम छ, उनीहरूले चाहिँ के भयो भने मोबाइल एपको लागि चाहिँ एउटा बनाएको थियो, अनि यता वेबको लागि बनाउने कुरा भयो होइन। अब सेम कुरा त चेन्ज हुँदैन, अनि उनीहरूले चाहिँ पहिला डिजाइन सिस्टममा काम गरेर रहेछ वेबको लागि। अब म गएँ, म गएपछि मलाई त नयाँ चिज चाहियो, मेरो पनि त आफ्नो पर्सनल ओपिनियन हुन्छ नि त, मेरो नयाँ स्टाइल हुन्छ।
Correct.
अनि त्यो गर्दाखेरि त त्यो एडप्ट हुन पहिला मलाई टाइम लाग्यो होइन। अनि मैले चेन्जेसहरू गर्नलाई त्यो प्रोसेस यस्तो complex, I don't know, मलाई फिल भएको होला त्यति बेला होइन।
Exactly.
कम्प्लेक्स के भएको थियो भने मैले नयाँ बटनको भेरिएन्ट एड गर्नु पऱ्यो, मैले चाहिँ के गर्नु पर्थ्यो, पहिला डिजाइन म्यानेजरलाई भन्नु पऱ्यो, डिजाइन म्यानेजरले गएर पिएमलाई भन्थ्यो, पिएमले चाहिँ यता इन्जिनियरिङ टिमलाई भन्यो, Engineering टिमले ल ओके हामीले यो एड गर्न मिल्छ भनेपछि अनि मैले डिजाइन चेन्ज गरेँ, अनि मैले भन्थेँ, उनीहरूले चाहिँ त्यसपछि त्यसलाई स्टोरी बुकमा एड गर्थ्यो, त्यसपछि अनि बल्ल डेभलपर जान्थ्यो।
Exactly. Okay. Yeah, I think designers and team should work in silos. होइन, तर by saying that I don't mean silos in terms of processes होइन। प्रोसेसेस चाहिँ सेम हुनु पऱ्यो। जस्तै फर इक्जाम्पल हामीले युज गर्ने डिजाइन सिस्टम भनेको एटोमिक डिजाइन सिस्टम भयो होइन, त्यो कन्सेप्ट क्लियर छ पहिलादेखि। हामीले युज गर्ने प्रोसेस भनेको के हो, डिजाइन थिङ्किङ प्रोसेसभित्र डबल डायमन्ड फ्रेमवर्क भनेर छ होइन, त्यो प्रोसेस क्लियर छ। जस्ट अब कोही अनबोर्ड भएर मेरो टिममा उसले बुझ्नुपर्ने भनेको के हो, त्यो प्रडक्ट भयो नि, उसले प्रोसेस त बुझ्नु परेन नि त होइन। सो अहिले भर्खर अब 2 हप्ता अगाडि अनबोर्ड गरे हो, एक हप्तामा अनबोर्ड भइसक्यो होइन।
ए ओके, नाइस।
अब प्रोजेक्ट रनिङ छ 1.5 इयर्सदेखि, त्यो पुरै नलेज उसकोमा आइसक्यो भनेपछि त्यो प्रोसेस बुझाइराख्नु परेन फेरि, because across team त्यो प्रोसेस थाहा छ, यो कसरी काम गर्छ भनेर, अक्रस टिम डिजाइन सिस्टम कसरी फङ्सन गर्छ भन्ने थाहा छ। जस्तै त्यसमा अब लेयरहरू एड हुँदै जान्छ, जस्तै एटोमिक डिजाइन सिस्टम हो तर मल्टी टेनेन्ट डिजाइन सिस्टम हो क्या, त्यो भनेको डिफ्रेन्ट प्रडक्टको लागि डिफ्रेन्ट डिजाइन सिस्टम छ एउटै डिजाइन सिस्टमभित्र होइन।
ए ओके ओके, फरक हुने भयो,
It's a very big design system, हाम्रोमा चाहिँ मेन्टेन गर्न गाह्रो छ एक्ज्याक्टली।
मेन्टेन गर्नै गाह्रो हुने होला नि त अनि है, त्यो मेन्टेन गर्न मात्र चाहियो।
सो एकजना मान्छे राखिरहेको छ कि मेन्टेन गर्न मात्र राखिरहेको छ। सो त्यसमा चाहिँ ल अब त्यो मल्टी टेनेन्ट सिस्टम भनेको चाहिँ के हो भनेर बुझ्नु पऱ्यो एउटा डिजाइनरले। तर अब त्यो प्रडक्ट बुझेपछि त्यो प्रोसेस पनि बुझेको छ, डिजाइन सिस्टम कसरी काम गर्छ भनेर बुझेछ भने चाहिँ चाँडै नै अनबोर्ड भइसक्यो, काम सुरु भइसक्यो। सो it's easier त्यो।
नाइस। त्यही होइन, सोच्दाखेरि चाहिँ हुन्छ नि धेरैवटा प्रडक्ट सुट छ, अनि त्यो सबैको कुराहरू एउटा र अर्कोसँग म्याच हुनुपर्छ होइन, सो डिफ्रेन्ट पनि हुनु भएन, अनि मान्छे फरक छ, मान्छेको थट फरक हुन्छ, नयाँ आइडिया ल्याउँछ, अनि त्यसपछि त्यो सबै कम्बाइन गर्नलाई
एकदमै थट फरक छ, प्लस अब टिम पनि फरक छ नि त।
होइन। त्यही त।
इमेजिन त्यो टिममा लाइक एउटा टिममा 10 जना छ अर्को होइन, designer is one person in that. अब सबै टिमको डिजाइनरहरू मेरो अन्डरमा छ, तर त्यो टिम पनि त आफ्नै थट प्रोसेसमा चलिरहेछ नि त। उसको प्रडक्ट म्यानेजर, उसको प्रोजेक्ट म्यानेजर, उसको डेभलपर अलग्गै प्रोसेसमा चलिरहेछ।
त्यही त,
So it's like 40 brains in one conversation जस्तो।
त्यही त। अनि त्यो म्यानेज हुनलाई चाहिँ एकदम रमाइलो काम पनि हो, गाह्रो काम पनि हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
म्यानेज भएर सिस्टम बिल्ड भयो भने चाहिँ I think यसले फेरि लङ लास्टिङ इफेक्ट पनि त दिन्छ नि त होइन।
दिन्छ दिन्छ।
सो पछिसम्मलाई सेम केस, जस्तै 2 हप्ता भयो।
I don't think पछिसम्म चाहिँ चल्छ यो, because like product हुने कहिले पनि बन्दैन। It's always gonna be everlasting होइन, जहिले चेन्ज हुँदै आउँछ, नयाँ नयाँ कामहरू आउँदै जान्छ, नयाँ प्रडक्ट आउँदै जान्छ, त्यसरी नै बिल्ड गर्दै जाने होला बिस्तारै होइन।
Okay, nice to know about that होइन। अनि अब सानो छोटकरीमा अब बल्ल म तपाईँको बारेमा सोध्छु होइन। सो if होइन, जस्तै डिजाइन गर्नुभन्दा अगाडि हु is सृजन, हल्का छोटकरीमा डिस्क्राइब गर्नुपर्दा एकदम गाह्रो क्वेसन हो क्या यो चाहिँ। बरु डिजाइनको बारेमा जति पनि बोल्न सकिन्छ कि।
मैले लिङ्कडिनमा राखिरहेको छु यो चाहिँ फुल टाइम ह्युमन भनेर होइन।
Okay, nice,
I'm a human being first, then I'm a designer होइन।
okay, nice,
yeah, so तर सोच्ने बेला पनि I love solving problems बच्चैदेखि।
nice,
I have been हुन्छ नि ओपनिङ अप टोइज बच्चादेखि, trying to learn what goes inside making of a toy, what goes inside electronic stuff. I know a lot of हुन्छ नि हबिज जस्तो हो क्या म त्यो चिजहरूमा चाहिँ। सो क्रिएटिभली त्यसमा पनि प्रब्लम सल्भ गर्ने, अहिले पनि प्रब्लम सल्भ गरिरहेको थिएँ। I think that's why I'm into design.
Nice. अहिले आएर रियलाइज गर्दा चाहिँ म त्यो बेलादेखि यस्तो रहेछु भन्ने हुन्छ होला होइन।
Yeah, so मेरो लागि चाहिँ I mixed, अब पहिला आर्टमा पनि इन्ट्रेस्ट थियो, फोटोग्राफीमा पनि इन्ट्रेस्ट थियो, अनि इन्जिनियरिङमा पनि इन्ट्रेस्ट थियो एकदमै होइन।
त्यति बेला त थाहा हुन्न नि त।
पढेको कम्प्युटर साइन्स हो, so I wanted to mix everything, अनि त्यो चाहिँ डिजाइन आयो क्या।
Nice, nice. Problem सल्भिङलाई चाहिँ कोरमा भयो।
Problem solving, yeah, correct.
That's good. Okay, अब कुरा गरौँ है त design for AI and designing with AI वाला, because हामीले पहिला पनि कन्भर्सेसन गर्दाखेरि एआईसँगै काम गर्नु र एआईको लागि गर्नु पनि फरक हुन्छ होइन।
Okay,
सो त्यो कसरी गरिन्छ भनेर होइन। सो डिजाइनिङ फर एआई भन्ने कुरा भयो भने जस्तै अहिलेसम्म हामीले डिजाइनिङ विथ एआई भनेर गरिरहेको हुन्छ। अहिले पनि हेऱ्यो भने टुल युज गर्छ, नयाँ टुल आइरहेछ, विकली नयाँ टुल हुन्छ, प्रडक्ट हन्टमा हेऱ्यो भने त डेली नयाँ नयाँ टुलहरू आइरहेछ, डिजाइनरको लाइफहरू इजी बनाइरहेछ होइन।
correct.
तर त्यो एक्चुअल टुल बनाउनको लागि चाहिँ होइन, सो डिजाइनरको रोल चाहिँ कता कता सिफ्ट हुन्छ? अब त्यो नयाँ सिफ्ट त अभियसली हुन्छ होला होइन। So when you talk about त्यो designing for AI, so role shift चाहिँ के कस्तो चाहिँ जाँदैछ अब त्यो पार्टमा?
Not just designers, all the product teams होइन। कस्तो हुन्छ भन्दाखेरि अब यसको डाइनामिक्सै चेन्ज भइरहेको छ कि। फर इक्जाम्पल, तिमीले पहिला स्यास बनाउने बेला, स्यास प्रडक्ट्सहरू बनाउने बेला के हुन्थ्यो भन्दाखेरि there is a certain process of workflow that goes on into designing a particular product होइन। अहिले चाहिँ त्यस्तो छैन। जस्तो जेरो युआईको कुराहरू अहिले जुन चाहिँ गर्नेवाला छ, त्यो कुराहरू चाहिँ अहिले रियालिटी हुँदै आउँदैछ। फर इक्जाम्पल, पहिला गुगल, प्री गुगल एरामा you had to go search 10 different websites होइन टु गेट वान रिजल्ट। तर अहिले गुगलको एजमा you need to just type it out, अनि त्यसपछि you get an answer. Like त्यसले त अझ प्रब्लम भयो भने पनि "Did you mean this?" त्यो सर्च टर्ममा प्रब्लम भयो भने "Did you mean this?" भन्छ। तर अहिले तिमी अब कुनै पनि च्याट जिपिटीको टुलमा जाऊ, it does not even tell you "Did you mean this?" भनेर। Just corrects you, assumes that user wanted this भनेर।
सोध्दैन।
सो एउटा प्रोसेस बेस्ड भन्दा पनि अब इन्टेन्ट बेस्ड युजर इन्टरफेसहरूमा गइरहेछ कि। पहिला चाहिँ मलाई यो चाहियो भनेर एउटा कमान्ड दिन्थ्यो युजरले भनेपछि अहिले चाहिँ ए, युजरले यो खोजिरहेछ एन्डमा भनेर युजरले आफै भन्छ। त्यसलाई चाहिँ इन्टरप्रेट गरेर now you reach to the problem के सल्युसन चाहिँ यो हो, प्रब्लम के हो भनेर चाहिँ चाहिएको छ। सो त्यो प्रोसेसमा चाहिँ युआइजहरू हराउँदैछ, वर्क फ्लोजहरू हराउँदैछ। अब मलाई जस्तै फोटोसप गर्नु पऱ्यो भने रिसेन्टली अब च्याट जिपिटीले फोटोसप इन्टिग्रेट गरिदियो कि होइन। अब मैले कमान्ड दिने हो, फोटोसप आफैले काम गर्छ भित्रभित्र सिस्टम्सहरूले होइन। सो त्यसरी चाहिँ त्यो वर्कलोड चाहिँ घट्दैछ होइन। त्यसरी नै डिजाइन गर्ने बेलामा नै you need to think about इन्टरफेसै नभइकन चाहिँ कसरी पुग्छ त यो एन्सरमा चाहिँ इन्टरफेसै नभइकन चाहिँ कसरी पुग्छ भन्ने चिजहरूमा चाहिँ सोच्नुपर्छ for designer.
Yes. Okay, so you talk about intent के खासमा अब हामीले इन्टेन्टको बेसमा युजरले के गर्न खोजिरहेछको बेसमा चाहिँ सोल्युसन्सहरू आइरहेको हुन्छ। खास अहिले हामीले बनायो भने इभन टुलहरूले त्यसै खालको रिजल्ट दिने हो नि त Ultimately केही भयो भने।
Correct.
जस्तै रिसेन्टली मैले त्यही अघि पनि भनेको थिएँ, रिसेन्टली एउटा फिगमा प्लगइन देखाएको थिएँ जसले चाहिँ भेरिएन्टहरू बनाइदिन्छ, एउटा डिजाइन दियो भेरिएन्ट बनाइदिन्छ।
Exactly.
त्यो चाहिँ के बनाइदिएको भन्दा I was suppose to design त्यो भेरिएन्टहरू म म्यानुअली बनाउनु पर्ने थियो, त्यो कुरा चाहिँ मलाई एक क्लिकमा त्यसको भेरिएसन्सहरू दियो सो that म डिस्कस गर्न पाउँछु भनेर बनाइदिएको छ होइन।
Correct. Exactly.
त्यो त आफ्नो ठाउँमा छ। अब त्यो अघि त्यसमा जोड्ने कुरा भनेको चाहिँ त्यो गिगोवाला कुरा हो, जस्तै गार्बेज इन गार्बेज आउट हुन्छ, मैले राम्रो दिएँ भने राम्रो भेरिएन्ट दिन्छ होला, नत्र फरक छ।
Exactly.
तर मलाई आफूलाई पर्सनली चाहिँ अलिकति त्यो डर लाग्ने कुराहरू भने कि म आफूलाई सोचिरहेको हुन्छु कि यो पार्टमा जस्तै इन्टेन्टको लागि चाहिँ हामीले डिजाइन त बनाउँछौँ, तर त्यसले चाहिँ इम्प्याथीमा चाहिँ के असर पार्छ, because ultimately त त्यो युजर हुन्छ नि त। सो त्यसले चाहिँ इम्प्याथीमा चाहिँ के असर पार्छ भन्ने पार्ट फेरि त्यो क्वेसन छ क्या। So what happens to the इम्प्याथीवाला section के त्यो केसमा चाहिँ हामी जब इन्टेन्ट भनेर सोध्छौँ नि एआई सोच्दाखेरि त्यसले चाहिँ इम्प्याथीमा दुइटामा कनेक्सन चाहिँ कस्तो हुन्छ अब, लाइक what do think?
युजरको लागि for example कस्तो भन्नु खोजेको, कस्तो जस्तै?
जस्तै युजरहरूलाई चाहिँ हामीले इन्टेन्टको बेसमा ल कसैले आयो कुनै जस्तै एआईको युजर भनेको चाहिँ हामीले डिजाइन टुल बनायौँ भने डिजाइनर वुड बी the एआईको एउटा युजर हो नि त।
Okay.
So अब त्यो डिजाइनरले के सोचेर बनाइरहेछ भनेर चाहिँ इम्प्याथी हामीले एज अ ट्रेडिसनल्ली फलो गऱ्यौँ भने त हामी पहिला युजरको बारेमा बुझ्छौँ, सँगै बस्छौँ, कुरा गर्छौँ नि। सो त्यो सिफ्ट चाहिँ कस्तो छ त्यो भन्नु खोजेको कि।
I think it's a hop on, hop off, hop off culture हो अब चाहिँ। Rather than you spending time on a particular software, you want result. जस्तै फर इक्जाम्पल गुगलले पहिला, you remember this button, "I'm feeling lucky today"? You don't even need to go to the search page हो। त्यस्तै एउटा लिप फरवर्ड हो कि यो चाहिँ मोमेन्ट हो। त्यति बेला चाहिँ अब if you are expecting a user to go and do something in Figma and then get our output, I do not think so the world is gonna work like that. I think it's gonna be much more faster. It's gonna be a chat box and then an output होइन। सो इम्पथी भनेको ग्रो हुँदै जान्छ, त्यसमा पनि त्यो नर्म्स चेन्ज हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। पछि गएर म डिजाइन गरेर बस्छु भन्ने चाहिँ थट हुँदैन जस्तो लाग्छ, होइन? म गएर I let somebody design somebody, अहिले एआईलाई भन्नु मान्छे जस्तै ट्रिट गरेर समबडी भनिरहेको छ। I let something design अहिलेको लागि and I judge, I be a judge to that particular thing. I say this is correct or not. If it is not correct, then I tell the thing to again design it one more time, or if it is correct, then I'll move forward with my life. Somebody else is going to come in and हुन्छ नि, or somebody or something else is going to be, there's going to be another agent for maybe UI that's going to design the UI for it, because एउटाको input is going to be अर्कोको, एउटाको output is going to be अर्कोको input, right? So emotions चाहिँ इभल्भ हुँदै जान्छ जस्तो लाग्छ।
हामी अघिदेखि चाहिँ zero UI, zero UI, zero UI भनेको छौँ, तर हामीले डिटेलमा कुरा गरेका छैनौँ कि।
करेक्ट।
अनि प्लस हामीले डिजाइनिङ फर एआईको कुरा पनि गरिरहेछौँ। सो यो बोथ कुरा चाहिँ सायद कनेक्टेड पनि हुन्छ, होइन? अब एकदम इन्ट्रेस्टिङ कुरा हो जुन धेरैजना डिजाइनर्सहरूले सुने पनि छैन र धेरैजनाले ध्यानै दिएको छैन क्या। मैले चाहिँ जिपिटीलाई नै सोधेको, होइन, what's the next trend for designers भनेर खोजेको थिएँ। सो मलाई तिन चारवटा टपिक दिएको थियो, जसमध्ये चाहिँ I always feel कि एउटा एजेन्टिक युजर एक्सपिरियन्स भन्छ, होइन, एउटा, त्यसपछि गएर अर्को भनेको जेरो युआई भनेर छ, अर्को भनेको भियुआई भन्छ, होइन।
भयो। जेरो युआई।
भियुआई भनेर चाहिँ भोइस युजर इन्टरफेस जुन एकदमै म्यासिभ आउँदैछ। यो तिनवटा कुराहरू चाहिँ कसैले गरेको छैन भने पनि एटलिस्ट त्यसमा पढ्नुपर्छ, त्यसको बारेमा सोच्नुपर्छ भनेर चाहिँ म भनिरहेको हुन्छु। त्यसको बारेमा पब्लिकली धेरै कुराहरू मान्छे हुन्, तर भेटेको बेलामा चाहिँ कन्भर्सेसन भइरहेको हुन्छ। अनि म पनि अलिअलि त्यसमै पनि हेरिरहेको छु, होइन, टाइम भ्याएसम्म चाहिँ यसको बारेमा रिसर्च गरिरहेको छु।
भइरहन्छ, एक्ज्याक्टली।
So let's talk about zero UI, अनि अझ यसलाई अलिकति मोर ब्रोडर टर्म भने इन्भिजिबल डिजाइन भनौँ न, which is really effective पनि, होइन। सो जेरो युआईलाई चाहिँ कसरी डिस्क्राइब गर्ने, मान्छेले बुझेको छैन भने के हो जेरो युआई भनेको चाहिँ?
जेरो युआई भनेको चाहिँ अहिले कस्तो भइरहेछ भन्दाखेरि बढी अघि मैले कुरा गरेँ नि, इन्टेन्ट बेस्ड सिस्टम्सहरू आइरहेछ भनेको। त्यस्तो डिजाइन गर्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ lot of interfaces are getting invisible के। जस्तै फर इन्स्टेन्स अघि कुरा गरे जस्तै फोटोसपकोमा च्याट जिपिटीमा इन्टिग्रेट भइसकेपछि अब फोटोसप पनि चाहिएन लट अफ मिनियल टास्कको लागि, होइन? त्यो भनेको फोटोसपको UI has become a zero UI now के for a lot of people, होइन? मैले च्याट गर्ने बित्तिकै त्यसबाट आउटपुट आउनु छ, आउँछ मेरो लागि भन्ने भयो। सो त्यो युजर इन्टरफेस जुन चाहिँ हराइरहेको छ, त्यो भनेको चाहिँ टास्कको लेन्थ टास्कको टाइम कति लिइरहेको छ, त्यो कम भइरहेको हो नि त। सो जेरो युआईले त्यो चाहिँ इनेबल गरिरहेको छ अहिले, होइन? पछि गएर यो चिज अझ बढी इन्भिजिबल हुँदै जान्छ जस्तो लाग्छ। फर इक्जाम्पल, अहिले you do not do Google search, you do ChatGPT search.
Yes,
Google is disappearing, होइन? तर Google has its own medium to do it. अहिले एआई मोडलहरू निकालिदिरहेको छ, जसले चाहिँ सर्चलाई पनि इजियर गरिरहेको छ कि, होइन?
गुगलले एआई मोड निकालिदिरहेछ।
जेरो युआईको फर्स्ट इक्जाम्पल्सहरू भनेको अब यो तिम्रो जब गुगल इन्टरफेसकै कुरा गर्दा पनि गुगल सर्च जब आयो, गुगल सर्चबाट गुगल क्रोममा ट्रान्जिसन हुँदाखेरि अहिले you do not search in google.com गएर and then you literally go to the URL bar and search for something अनि lands you to Google or any other search pages, होइन?
बिचमा गएर चाहिँ गर्दैन।
अब त्यस्तै रेडिकल चेन्जहरू चाहिँ या हाम्रो पर्प्लेक्सिटी भयो अरू कुनै पनि सर्च टुल्सहरू भयो, त्यसमा चाहिँ आउँदैछ, होइन? सो त्यो इन्टरफेसलाई चाहिँ अझ प्रोसेसेसलाई बढाउँदै गयो भने जेरो युआई अझ इन्भिजिबल हुँदै जान्छ इन्टरफेसेसहरू। भोलि गएर मलाई सपोज जिरा छ, जिरा नचाहिन सक्छ if it is integrated inside ChatGPT or Perplexity or any tool, होइन? सो त्यस्तै जेरो युआई भनेको चाहिँ it's evolving अहिलेको लागि चाहिँ, होइन? ट्रेन्ड चाहिँ इभल्भ हुँदैछ यो चिज चाहिँ पछि गएर। तर मेरो प्रेडिक्सन चाहिँ इफ यो गएर पछि होइन, युआई नै चाहिन्छ, यो च्याट गरेर त हुँदैन, काम लागेन, because AI can hallucinate at any point of time, होइन? काम गर्दैन रहेछ यो भनेर चाहिँ फिर्ता पनि जान सक्छ हामी, होइन? जिरामै काम गर्न रमाइलो थियो रादर देन च्याट जिपिटीलाई भनिराख्नु भनेर भने त्यो पनि जान सक्छ। Or the other route could be जिराभित्र AI सिस्टम्सहरू राख्न मिल्छ, जसले गर्दा चाहिँ त्यो काम जिराभित्रै हुन्छ, च्याट जिपिटी जानु पर्दैन भन्ने मोर इजियर छ।
मोर इजियर चाहिँ हुन्छ भन्ने हिसाबले।
तर त्यो एउटा ट्रेन्ड चाहिँ सेट भएको छैन। अब चाहिँ के गर्ने त, मान्छेहरूले के इन्टेन्ट गरिरहेको छ त्यो सेट भएको छैन। अहिले के हुन्छ भन्दाखेरि मल्टिपल डिफ्रेन्ट ठाउँबाट मल्टिपल डिफ्रेन्ट एआइजहरू आउँछ, जुन चाहिँ अहिले भइरहेको छ, होइन? पछि गएर चाहिँ यो चिज चाहिँ जल्ट डाउन हुँदै जान्छ कि ल यो चाहिँ युजरले नेग्लेक्ट गर्यो, यो चाहिँ युजरले त्यति चलाउन मन लागेन भनेर चाहिँ नेग्लेक्ट हुँदै जान्छ। सो एउटा स्ट्रिमलाइन चिज चाहिँ इन्टरफेस चाहिँ आउँछ पछि गएर।
ओके, सो जस्तै अहिले इन्टरफेसै हामीले बनाइदिएनौँ भनिरहेको हुन्छौँ नि त। जस्तै अब यसमा जेस्चर्सहरूको कुराहरू पनि त्यो चाहिँ इन्ट्रक्सन के अरे इन्स्ट्रक्सनको लागि होला मेबी होइन, जेस्चर्सहरू इनपुटको लागि युज हुने होला।
Okay.
सो त्यो केसमा I guess यो फेरि भोइससँग पनि कनेक्ट हुन्छ होइन। जस्तै अब डिजाइनै बनाउनु पर्ने केसमा होइन, सो डिजाइनरको रोलको कुरा गरौँ है यसमा। सो अघि पनि मैले कुरा गरेको थिएँ नि, प्रोसेसबाट चाहिँ होइन, जेरो युआई भयो भने फेरि के के कुरा चाहिँ रिमुभ हुन्छ त्यहाँबाट, हट्छ अथवा एड हुन्छ?
लट अफ थिङ्स ब्याकग्राउन्डमा चाहिँ जान्छ। फर इक्जाम्पल यो जुन चाहिँ एउटै इक्जाम्पल लिइरहेको छु अघिदेखि, त्यो फोटोसपको होइन, त्यसमा Photoshop as a tool it still exist होइन। अब डिजाइनरले गएर डिजाइन गर्ने भयो त्यो गर्न त पाइयो, तर the whole process itself is going on a different direction होइन। So you are designing for that process होइन। च्याट जिपिटीभित्र चाहिँ फोटोसपलाई चाहिँ के इन्स्ट्रक्सन दिने भन्ने चाहिँ मैले डिजाइन गर्नु पऱ्यो नि त। अब मैले बसेर होइन एआईले नै सबै काम गरिदिन्छ भन्ने चिज चाहिँ गर्नु मिलेन। मैले युजरको कन्टेक्स्ट दिनु पऱ्यो, मैले युजरले के मागिरहेछ भन्ने चिज सोध्ने पर्ने कन्टेक्स्टहरू दिनु पऱ्यो। मैले ओके यो के आर्टिफ्याक्ट चाहियो भने त्यो कसरी इनपुट गर्छ त युजरले भन्ने चिजहरूमा हेर्नु पऱ्यो। सो त्यस्तो नयाँ नयाँ चिजहरू चाहिँ डिजाइन गर्न चाहिँ पर्ने हुन्छ। Not that त्यो इन्टरफेसै गायब भयो भने त होइन, तर it's a different way of doing it. अनि
जस्तै होइन, यही केसमा क्या, जस्तै तपाईँको जस्तै एआई मोस्टली त अब जुन कम्पनीमा काम गर्नुहुन्छ एआई स्पेस छ नि त। So do you think you guys are अलिकति ahead of other companies in AI space because you guys know more things about AI होइन, त्यसमै बढी काम गरिरहेको भएर त्यस्तो फिल हुन्छ?
अब त्यो कामको नेचरले गर्दा त यस अब त्यो अफकोर्स त्यो हेरिरहेको हुन्छ सिस्टम्सहरू, नयाँ नयाँ सिस्टम्सहरू आइरहेको हुन्छ। अनि ahead of relative of what, अब people making ChatGPT, yes, they are ahead of us, but people working on SaaS products, they are yes far behind from us भन्ने चिज चाहिँ हुन्छ।
ओके, यो चाहिँ अफ टपिक सोध्न ठ्याक्क सम्झे सम्झे सोध्न मन लागिहाल्यो कि होइन। जस्तै अर्को चाहिँ when user stop clicking क्या, देखेर क्लिक गर्न छोड्छ नि, त्यो क्लिक हामीलाई त हाम्रो त बानी छ नि त। जस्तै कुनै युजरले कहीँ क्लिक गर्छ, केही काम गर्यो भने चाहिँ त्यसको आउटपुट दिन्छ, अनि केही काम गरेन भने त्यो हामीले भिजिबली देखिन्छ क्या।
Exactly.
जस्तै इन्भिजुअल युआईको केसमा जुन कुरामा चाहिँ चाहिँ जेरो युआईको केसमा इन्टरफेस छैन तर स्टिल हाम्रो काम गरिरहेको छ। जस्तै अब यसमा पनि फेरि त्यही मलाई चाहिँ त्यो इन्भिजिबल युआई भन्यो भने भोइस युजर इन्टरफेसवाला केसहरू आउँछ क्या।
Correct.
जस्तै "Hey Siri" or "Hey Alexa" होइन, "Play this song" भन्यो, छैन भने "I can find this song" भनेर अडियोमा आउटपुट दिँदा हुन्छ होइन। सो त्यो केसमा चाहिँ फिडब्याक चाहिँ कसरी आउँछ? Like if you cannot see the screen, त्यो चाहिँ इन्टरफेसै देखेको छैन भने फिडब्याक चाहिँ कसरी लिने युजरहरूले? एकदम ट्रिकी कुरा हो, रमाइलो पनि छ।
ट्रिकी त हो, जस्ट that I think इन्टरफेसेसको काम भनेको नै सिग्नल दिने हो। Like if I am ordering something, then मलाई फिडब्याकमा चाहिँ त्यसको एन्सर चाहियो कि त यो मिलेन, यो चाहिँ हुनसक्छ भन्ने चाहिँ हो होइन। I think त्यो भइरहेछ अहिले। That is feedback भनेको चाहिँ इन्टरफेस भनेको त्यही बटनै चाहिन्छ भन्ने छैन नि त, अर्डर्स हो नि त। बटनलाई पनि एन्डमा त त्यो कोड गर्ने बेलामा if you see get post, get post अर्डरै गरे हो त्यो भनेको होइन।
अर्डरै गरे हो त्यो।
सो अहिले पनि लेखेरै अर्डरै गरेर हो, जस्ट that त्यो एनएलपी भयो, नेचुरल ल्याङ्ग्वेज प्रोसेस भयो होइन। त्यो फिडब्याक जुन चाहिँ आइरहेको छ, जुन चाहिँ आउटपुट आइरहेको छ, अरू यो मिलेन यो मिलेन भनेर भनिरहेको छ, त्यो that could be process from back end. जस्तै त्यो युजरको टाउको दुखाइ भएन कि ए एन्सर चाहिएको थियो, एन्सर आएन, युजरले हामीलाई आएर भनिराख्नु परेन कि त्यो एन्सर होइन भनेर कि। इफ त्यो एन्सर भएको भए युजर could have just हुन्छ नि got an answer, left the chat, that could be a positive sign, or not got an answer and told another chat बबलमा चाहिँ okay, this is not what I'm thinking, this is what I'm thinking भनेर। Now that's a iterative learning process. अनि त्यही चिज राम्रो हुँदै जाने हो नि त पछि गएर। त्यसैले त सिस्टममा पुरै सिफ्ट भइसकेको छैन। अहिले पनि कोड त गर्छ तर कर्सर पनि युज गर्छ कोड गर्नलाई होइन। त्यस्तो त्यस्तो भइहाल्छ।
साइड बाई साइड हुने भयो। ओके, अनि के भन्छ यो केसमा के, जस्तै त्यही फिडब्याकको केसमा चाहिँ होइन, ट्रान्सपेरेन्सी भन्ने चिज हुन्छ नि त, त्यो चाहिँ म्याटर गर्छ कि गर्दैन त त्यसो भए?
ट्रान्सपेरेन्सी एक्ज्याक्टली म्याटर गर्नुपर्ने हुन्छ, because you do not trust the system अहिले। जस्तै फाइनेन्सको कुराहरूमा भयो अर कुनै पनि तिम्रो क्रिटिकल केही टास्कहरूको कुरामा भयो, you do not trust the AI system. For example, अहिले स्विगी, जोमेटोहरूले के गरेछ भन्दाखेरि इन्टिग्रेट गरिदिएको छ एआई च्याट जिपिटीभित्र। यो इन्डियाको कुरा हो चाहिँ, होइन, त्यसभित्र नै इन्टिग्रेट गरिदिएको छ। अब what you can do is, sorry, Zomato जस्तो लाग्यो, जोमेटोले you can have a MCP server, त्यसमा चाहिँ जोमेटोलाई if you order अनि उतैबाट पेमेन्ट भएर जान्छ कि।
ए हो।
सो च्याट जिपिटीभित्रबाटै you can order, होइन? So that's something people are transitioning to right now. तर त्यसमा ट्रान्सपेरेन्सी चाहिन्छ, त्यसमा अर्डरहरू चाहिन्छ।
हो नि।
जस्तै फाइनेन्सको केसमा टुएफएहरू हुन्छ, त्यो भनेको टु फ्याक्टर अथेन्टिकेसनहरू हुन्छ, होइन? त्यो इन्डियाले म्यान्डेटरी गरेको नर्महरू हो, त्यो हुनैपर्छ। तर बाहिरको देशहरूमा जस्तो क्रेडिट कार्डको लागि पिन चाहिँदैन, सो चाहिँदैन। त्यसको लागि उनीहरू आफ्नै त्यो सिस्टममा बसेर आइसकेको छ नि त। उनीहरूलाई चाहिँ त्यो नर्म भनेर एक्ज्याक्टली त्यही नै चाहिन्छ भन्ने चाहिँ छैन। तर इन्डियाको लागि बनाउनु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ एउटा ट्रान्सपेरेन्सीको कुरा आउँछ कि कतिवटा कति काटिरहेछ, कति चार्जेसहरू भइरहेछ एन्ड एभ्रिथिङ। सो त्यो चिज भनेको डिपेन्डिङ अपन कता र कसको लागि बनाइरहेको छौँ, त्यो त हुनैपर्ने हुन्छ। लाइक if म एउटा बुढो मान्छेको लागि सिस्टम बनाइरहेको छु, यो सिस्टम बनाइरहेको छु भने म इच एन्ड एभ्री स्टेप लेख्छु होला।
यो
तर एउटा पावर युजरको लागि बनाइरहेको छु भने then I think of not even including some of the steps in that, होइन, to reduce friction.
Okay, so जस्तै अहिलेको केसमा जुन हामीले अहिले भन्यौँ नि, जोमेटोको इक्जाम्पल लिँदाखेरि क्या, जस्तै जोमेटोमा चाहिँ त्यसरी गर्छ भने it's a black box नि त, भित्र के भइरहेछ त मान्छेलाई थाहा छैन, तर गरिरहेछ होइन।
Okay.
तर समहाउ मान्छेलाई त्यो कुरा थाहा पाउनुपर्छ नि। अब त्यहाँनिर चाहिँ फेरि डिजाइन फर एआईवाला कुरा आउँछ जस्तो लाग्छ क्या। Like how do you make sure कि यो कुरा चाहिँ मान्छेलाई कम्युनिकेट पनि भइरहेको छ भनेर, त्यो कसरी त्यो प्रोसेस पनि त गाह्रो हुन्छ होला नि त, होइन?
Well, exactly, I think it's a broader term जस्तो लाग्छ। जस्तै फर इक्जाम्पल, अब तिमीले होटेल गएर, रेस्टुरेन्ट गएर पिज्जा मगायो अरे, तिमीलाई त्यो पिज्जामा के चाहिन्छ भनेर थाहा छ, तर पिज्जा कसरी बन्छ, के बनाउने प्रोसेस हो, के हो भन्ने मतलब छैन नि त।
छैन।
If it was a open kitchen, I could look at it, या मेरो लागि एउटा नाइस टु have feature हो त्यो, होइन, किचनमा कसरी बनिरहेछ भनेर। तर एन्ड अफ the day यदि म त्यो टेक अवे लिएर जाने हो भने I do not care about how the pizza is made and stuff.
तिमीलाई चाहिएको छ लिएर जाऊ।
Yeah, exactly. अब इमेजिन अब a working individual who's just working day to day life, अनि उसलाई एउटा सर्भरले मैले खालि अर्डर भन्नु परेछ, अरू भोइस ओभर भोइस मैले कमान्ड दिएछ, ओके मलाई यो पर्टिकुलर प्लेसबाट बिरयानी अर्डर गर भनेर भनेछ, उसलाई डेलिभर गर्न ल्याइदिएछ, एक्ज्याक्टली त्यही टाइममा भयो, why wouldn't that person take it? I do not have to think about one more thing. So उसले त लिन्छ नि त त्यो। It's not a black box, it's something that is making someone's job easier, होइन?
Okay, त्यसलाई त्यसरी ब्ल्याक बक्स भनेर डिफाइन चाहिँ गर्न मिलेन।
अहिलेसम्म त मिल्दैन, पछि गएर if it is gonna create a chaos, then yes.
थाहा दिनु नहुने कुराहरू चाहिँ नराख्ने भन्ने भयो भने चाहिँ।
Exactly.
ओके।
तर मेबी के हुनसक्छ पछि गएर, like people would be habituated by it, होइन? भोलि गएर फुड पान्डोले आएर नेपालकै केसमा I create a server जहाँ चाहिँ अर्डर गर्न मिल्छ च्याट जिपिटीबाट भन्यो भने त why not, होइन?
सो यही
मलाई त्यही चिज चाहिँ अलिकति अचम्म लाग्छ कि जस्तै गुगल पेदेखि लिएर च्याट गुगल पेले युपिआई इन्टिग्रेट गरिदिएछ कि, अब पेमेन्ट भइरहेछ क्या च्याट जिपिटीभित्रबाट, होइन? सो पेमेन्ट भनेको यस्तो चिज हो जुन चाहिँ इन्डिया फर कन्ट्री, होइन, it's a very very त्यो पेमेन्टको कुरामा चाहिँ धेरै त्यो नजाने कन्ट्री हो क्या। It's like it does not go in that direction of, हुन्छ नि, free payment, two factor authentication without that payment हुने सिस्टम होइन क्या। तर इन्डिया जुन लेभलमा उसले ग्रोथ गरेको छ विथ युपिआई, होइन, अहिले गइसक्यो कि त्यो लेभलमा चाहिँ। सो पिपल चेन्ज हुन्छ, एउटा हेबिट फर्मिङ प्रडक्ट बनाएपछि मान्छे चेन्ज हुन्छै हुन्छ, त्यो डाइरेक्सनमा जान्छै जान्छ भन्ने चाहिँ छ।
त्यो हुन्छ नि, चिट हुने केस हुन्छ भनिन्छ नि त, थाहा छैन भने त होइन। सो सबैभन्दा त्यो कन्फ्युजिङ र अलिकति डर लाग्ने पार्ट भनेको चाहिँ, लाइक डर लाग्ने त नभनौँ, फर अ डिजाइनर अथवा हामी जुन क्रिएटिभमा छौँ अनि जो चाहिँ यही इन्टरफेसमा लाग्न खोजिरहेको छौँ होइन। सो यो बनाउँदै जाँदाखेरि चाहिँ if I'm making a product, मैले त कसैलाई काम गराउँछु, मेरो प्रडक्ट चाहिँ ल एजेन्टिक टुल हो, यस्तै खालको बन्दैछ, अथवा यसमा चाहिँ हाम्रो एकदम जेरो युआई इन्टरफेस बनाइरहेछौँ। त्यस्तो केसमा सबैभन्दा गाह्रो भने त ट्रस्टको कुरा आउँछ नि त। सो त्यो ट्रस्ट चाहिँ कसरी डिजाइन गर्ने क्या त्यो यो केसमा, जब इन्टरफेसै भिजिबल छैन होइन, मान्छेलाई ट्रस्ट चाहिँ कसरी दिन्छ त्यो कुरामा?
Convenience.
Okay.
I think it is one pattern. I think अब नेपाली स्पेसमै हेर्ने हो भने पठाओ, होइन? Before Pathao was there or before Tootle was there, के भयो भन्दाखेरि you do not trust somebody to come up to you and just pick you up and then go, specially in case of older people, होइन? अब यङ्गर पिपलको लागि त ए ल उबर छ बाहिर, त्यही सिस्टम हो, मलाई इजियर भयो भन्ने भयो।
सेम सेम हो भन्ने भयो।
तर अहिले पनि ड्याडी मम्मीहरूलाई गाह्रो छ त्यो युज गर्न, अरू हजुरबा हजुरआमाको जेनेरेसनहरूलाई गाह्रो छ।
ओके।
तर उनीहरूले कसरी त्यो मार्केट लियो भन्दाखेरि कन्भिनियन्स, इजी छ, अहिले सबैलाई भनिराख्नु परेन, इजी गराएको। That is solving a different problem than creating interfaces, that is solving people's mindset, right? So कन्भिनियन्सलाई तिमीले जति बेटर गर्न सक्यो एक्सपिरियन्सले, त्यति नै मान्छेमा ट्रस्ट बिल्डअप हुँदै जान्छ, राइट? जस्तै फुड डेलिभरी भयो, अर अहिले you have heard this app Zepto, sorry Zepto रे, फास्टो, राइट?
फास्ट सुने होला।
सो त्यसले कन्भिनियन्स बेटर गर्दै गयो, हाइपर लोकल डेलिभरीमा 10 मिनट्स डेलिभरीहरू दिँदैछ अहिले, राइट? सो त्यो सिस्टम्सहरूले ट्रस्ट गेन गरिरहेछ अहिले।
ओके।
अब मार्केटमा अझ अब पछि गएर अझ सिस्टम्सहरू आउँछ जसले ट्रस्ट क्रिएट गर्छ, अनि जसले चाहिँ तिम्रो ट्रान्सपेरेन्सीमा त्यति फरक नपरे पनि you need to get your work done भन्ने चिज चाहिँ हुन्छ।
ओके। सो भनेपछि यसलाई होइन, जस्तै डिजाइनलाई के भन्छ, हामीले ट्रस्ट डिजाइन गर्ने भन्दा पनि एक्जिक्युसन स्ट्राटेजीमा बढी कुरा भयो नि, होइन?
Exactly.
So not related to what we design actually. Design भन्ने चाहिँ will be a similar thing, अथवा हामीले बनाउँछौँ, इन्टरफेस बनाउँछौँ, बनाउँदैनौँ, होइन?
It's a design of a process, होइन? त्यो प्रोसेस।
सो भनेपछि अबको त डिजाइनर यही कुरामा चाहिँ खासमा मैले जोड्न खोजेको त्यही हो क्या। जस्तै जेरो युआईको कुरा गऱ्यौँ हामीले, अबको नयाँ नयाँ नेक्स्ट स्टेप्सहरूमा जाँदै खोज्दैछौँ भने त डिजाइनर्सहरूले त माइन्डसेट के बनाउनु पऱ्यो भन्दाखेरि म डिजाइन भनेको डिजाइन सिमिलर हुन्छ तर मेरो प्रोसेस फरक हुन्छ। अब मैले बनाउँदाखेरि चाहिँ I need to think from a compliance perspective, process execution कसरी हुन्छ, त्यो ओभरअल बिजनेस कसरी रन हुन्छ मैले सोचेँ भने बल्ल त्यो डिजाइन सेमै हो।
exactly.
मलाई त्यो फिल हुन्छ क्या। जस्तै चाहिँ
त्यो त सबैमा चाहिन्छ नि, त्यो त पहिला ट्रेडिसनल स्यासमा पनि चाहिन्छ। You need to understand the process to design. अब त्यो that's the difference between lorem ipsum designer भन्छु कि म चाहिँ, होइन? If you are designing in lorem ipsum, you do not have a context of what that particular content is, होइन?
yes यस
अब without content, design is nothing के end of the day, होइन? You do not know what you are designing.
हो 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 हो।
It's like designing a empty canvas है। सो अहिले पनि you need to understand the whole interface, you need to understand the whole business process. पहिला पनि you needed to do that. अहिले जस्ट त्यो ब्रडर हुँदै गयो, अहिले जस्ट त्यो इजियर हुँदै गयो, नयाँ नयाँ टेक्नोलोजिज आउँदै गयो। You need to understand that, of course, to survive, to go far in that route, you need to understand that. अनि त्यसरी नै प्रोसेस बिल्डअप हुँदै जान्छ।
मैले फ्रेम गर्न खोजेको चाहिँ कसरी भन्दाखेरि जस्तै यो चाहिँ डिजाइनरलाई चाहिँ त्यो हुन्छ नि, डिजाइनर माइन्डसेटमा चाहिँ म एआई अथवा चाहिँ इन्भिजिबल युआई बनाउँदैछु, जेरो इन्टरफेसमा काम गरिरहेको छु, प्रडक्ट त्यस्तै खालकोमा काम गरिरहेको छ, सो म चाहिँ एआई युज गरेर एआईलाई राम्रो एआईको इन्टरफेस देखाउँदा राम्रो बनाउनुपर्छ भन्दा पनि माइन्डसेट चाहिँ कसरी सिफ्ट गर्नु पऱ्यो भन्दा मोर अफ त्यो एआई टुलले काम गर्छ होइन। सो मैले चाहिँ एक्जिक्युसनमा कसरी हेल्प गर्न सक्छु र मान्छेहरूलाई कसरी बुझाउन सक्छु भन्ने कुरा चाहिँ बढी फोकस हुनु पऱ्यो भन्ने कुरा। सो
तर डेन्जर्स अफ एआई पनि हेर्नुपर्ने हुन्छ। जस्तै त्यो एआई कतिको हेलुसिनेट गर्छ त, आउटपुट करेक्ट हो कि होइन।
त्यही
जस्तै च्याट जिपिटीमा अहिले हेर्ने चाहिँ ChatGPT can have wrong answers right now भनेर छ त्यो।
yes yes, great job, good job, perfect होइन।
एक्ज्याक्टली। सो त्यो चिज चाहिँ हामीले हेर्नु नै पर्छ। अब त्यो until and unless we are 100% efficient on that, त्यो I don't think so हुन्छ पनि हुन्छ, किनकि AI is gonna make mistakes because it's human being who taught AI के, and human beings make mistakes, होइन?
Okay.
So end of the day त्यो चिजमा चाहिँ अब जस्तै तिमीले त्यो भनेको तिमीले गुगलमा गएर रङ लिङ्क क्लिक क्लिक गरेको जस्तै भयो नि, होइन? एआईले कतै न कतै मिस्टेक त गरिहाल्छ। त्यो चिजलाई चाहिँ अवेर हुनुपर्छ। Exactly coming back to the first point जस्तो लाग्छ मलाई चाहिँ, you need to understand design before designing, making AI design for it for you.
हामीले डिजाइन जेरो युआईको बारेमा नि कुरा गरिरहेको थियौँ होइन। सो अब जेरो युआई, इन्भिजिबल युआईको कुरा गऱ्यौँ, त्यसपछि गएर मोस्ट प्रोबेबली भोइस युजर इन्टरफेसको बारेमा पनि कुरा गरिरहेको छौँ। So let's connect with agentic, जुन एइएक्स भन्छ नि, अहिले एकदमै चलिरहेको कुरा हो क्या, जहाँ पनि होइन एजेन्ट बनाउने होइन, agentic UI, automation, agentic UI बाहेक केही पनि छैन। मैले अघि पनि इक्जाम्पल दिएको थिएँ नि त्यो ट्राभल एपको लागि भनेर। So they wanted to create an agent. So मैले पनि जिपिटीमा गएर एउटा कस्टम एजेन्ट बनाउँदैछु जसले चाहिँ मलाई चाहिँ यो पडकास्टलाई हेल्प गर्छ होइन। म दिन्छु, फिड्सहरू गर्छु, म मेरो चाहिने जति इन्फर्मेसन पनि दिन्छु होइन। सो कति धेरैजनाले एजेन्टिक युजर एक्सपिरियन्स भनेर टुल युज गरिरहेको छ क्या होइन। सो चाहिँ not just a designer but जसले चाहिँ नयाँ प्रडक्ट बनाउनु खोजिरहेको छ, इभन फाउन्डर्स, कुनै इन्टरप्राइज लेभलको मान्छेहरू छ, सबैले पनि एउटा एजेन्ट बनाइरहेको हुन्छ होइन।
तर एजेन्टिक युजर जुन एक्सपिरियन्स छ नि, त्यो चाहिँ एजेन्टकै युजर एक्सपिरियन्स कसरी हामीले बनाउँछौँ, एजेन्टको युजर एक्सपिरियन्स भन्ने चाहिँ के हो, त्यो कुरामा चाहिँ धेरैजनाको टपिकमा कुराकानी भएको पनि छैन कि।
Okay.
So let's discuss on that part. So what do you think about like when it comes to AEX?
So it's a very highly tuned ChatGPT भन्छु म चाहिँ, होइन?
Okay, बुझाउनलाई चाहिँ सर्फेस लेभलमा, but it's not that, होइन?
अब मान्छेले बुझ्ने सरल सरल भाषामा, होइन, हाइली ट्युन्ड एलएलएमलाई होइन, फर अ स्पेसिफिक टास्क, होइन?
ओके, अब
सो एजेन्टिक युजर एक्सपिरियन्स भनेको तिमीले लट अफ टाइम्स एउटा युजरको लागि बनाएर हुँदैनौ। कति केसेसहरूमा, कति केसेसहरू इन्टरनल्ली नै बनिरहेको हुन्छ। त्यो चाहिँ मोस्टली चाहिँ डेभलपरले गरिरहेको हुन्छ यो चिजहरू, अथवा एमएल इन्जिनियर्सहरूले गरिरहेको हुन्छ यो चिजहरू, होइन? एजेन्टिक एक्सपिरियन्स चाहिँ भित्र चाहिँ कसरी हुन्छ भनेर। तर त्यसको बाहिरको सोकेस चाहिँ कसरी गर्न लागेको, जस्तै फर इक्जाम्पल अब च्याट जिपिटीमा अस्ति एउटा जोक देखेको थिएँ, like change every of my loader into thinking, now I have agentic experience भनेर भनेको थिएँ कि। सो मान्छेहरूले सोच्ने चाहिँ त्यस्तो हो, होइन? तर the thing is you need to have that whole section of thinking, why it is thinking like that, why it is doing it in a certain way भनेर। सो तिमीले च्याट जिपिटीमा गएर if you search for हलिडेको booking भनेपछि त्यसको आफ्नै एउटा एजेन्ट हुन्छ जसले गरिदिन्छ, होइन, स्पेसिफिक ट्युनको लागि। तर तिमीले त्यो एजेन्ट युज गरेनौ, एक्सपिरियन्स युज गरेनौ भने उसले you can go hallucinate in a different direction। कहिलेकाहीँ चाहिँ एन्सर त दिन्छ, नदिने होइन, तर फाइनली ट्युन एन्सर दिँदैन। तिमीले एउटा हलिडे बुकिङ गर्न तिमीलाई के के चाहियो? भिजाको चाहियो, त्यसपछि तिमीलाई करेन्सी कन्भर्जन्सहरू चाहियो, डेजहरू चाहियो, क्यालेन्डर्सहरू चाहियो, त्यसपछि तिमीलाई आइटिनरी चाहियो, त्यसपछि डेजहरू कता कता हुन्छ भनेर चाहियो, त्यसपछि इन्फर्मेसन अबाउट पब्लिक होलिडेज चाहियो, वेदरको इन्फर्मेसन चाहियो, प्लस you need यदि कतै वार भइरहेछ, कतै केही भइरहेछ, you need political news and everything, होइन?
सबै चिज इन्फर्म छ।
अब मैले suppose if I go to Japan, if I want to go to Japan, होइन, I need to have that agent working in different things के। जस्तै जियो पोलिटिकल न्युज एउटाले हेर्छ, एउटाले क्यालेन्डर हेर्छ, एउटाले सिजनालिटी हेर्छ, एउटाले के अरे क्यालेन्डर हेर्छ, एउटाले आइटेनरी हेर्छ, एउटाले फुडको कस्ट हेर्छ। So there are multiple agents that are working, जसले गर्दा चाहिँ एउटा सुपर क्लस्टर बन्छ, जुन चाहिँ मलाई एन्सर दिन्छ। न त्यो एन्सर दिने तरिका चाहिँ फरक हुनसक्छ। It could be plain text like ChatGPT, I can go and search for it, or it could be another agent that builds UI, होइन, जसले चाहिँ मलाई भिजुअली दिन सक्छ, अर अनदर एजेन्ट that हुन्छ नि बिल्ड्स ग्राफिकल इन्टरफेसेस, होइन?
के के छ भनेर।
जस्तै फोटोसपको एजेन्ट छ अरे, जसले चाहिँ मलाई त्यो आइटिनरी नै बनाएर दिएछ, अर गुगल डक्सको छ अरे, जसले मलाई त्यो पुरै गुगल डक्सभित्र नै बनाएर दिन सक्छ। So that kind of system जसले गर्दा चाहिँ अब युजरलाई इजी हुन्छ। Now my job over here is to find that path. My job is to say, okay, एजेन्टले चाहिँ यसरी बिहेभ गर्नुपर्छ है, एजेन्टको चाहिँ यस्तो यस्तो हुनसक्छ, यस्तो यस्तो पावर हुनसक्छ, सो that मेरो युजरलाई चाहिँ एन्डमा गएर एक्सपिरियन्स यति राम्रो हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो as a designer, as a product thinker चाहिँ मेरो स्पेस चाहिँ त्यहाँ हुनु पऱ्यो।
ओके, जस्तै एआई एजेन्टले होइन, जस्तै युजरको बिहाफमा एक्ट गरेर आउँछ नि त युजली युजर। अब हामीले युजर भन्ने टर्म चाहिँ यहाँनिर कन्फ्युजिङ हुनसक्छ मेबी, होइन? जस्तै हामी डिजाइनर होइन, so we are designing an AI agent, एउटा कुनै एउटा पर्टिकुलर एउटा निसमा चाहिँ बनाइरहेको छौँ, अनि त्यो चाहिँ युजरको लागि हो। अब त्यो हामी डिजाइन बनाइरहेछौँ भने हामी एक्चुली त्यो एक्सपिरियन्स चाहिँ कसको लागि बनाइरहेछौँ त?
It's a nice question, होइन? अगेन युजरलाई अगेन त्यो पिज्जाको कुरा जुन चाहिँ छ नि, त्यो does not care about what is happening inside until and unless I am enthusiast in that particular thing, होइन? त्यो एक्सपिरियन्स युजरको लागि नै हो, because end of the day business equals to payment. Payment कताबाट आइरहेछ? युजरबाटै आइरहेछ, होइन? If you design systems that only agents or AI agents are using, then you're not designing a system. At the end of the day, you're designing a cluster of bots, होइन? That is not useful, that is not earning money for you, है? भोलि गएर तिमीले त्यो युजरले दिएको कमान्डको एन्सर दिन सकेन भने end of the day it's not a sustainable business for any AI company, होइन त? So you are actually designing for users, just that that layer or that method of delivery is becoming very very different on how you get the answer, होइन? अब युजरले आएर, people are okay with ChatGPT not being or not answering your questions correctly right now. Like why is that happening? Because people know that ChatGPT could be wrong, तर त्यसले एक्सपिरियन्समा ह्याम्पर परिरहेको छ त छैन, because त्यसमा एउटा के चिज एड गरिदिइरहेछ भने उसको टाइम सेभ गरिदिइरहेछ होइन युजरको।
छैन। अँ, अँ, उम्, उम्,
त्यस्तै गरेर भोलि गएर युजरको पनि टाइम सेभ हुन्छ भने त्यो पनि एउटा एक्सपिरियन्स हो नि त।
उम्, उम्,
फर इक्जाम्पल, अब ट्रेडिसनल युआईमा हेऱ्यो भने पठाउले के गर त? पठाउले मेरो टाइम सेभ गरिदियो, I don't need to go and go find a taxi, मेरो टाइम सेभ गरिदियो नि त।
हो।
सो युजरले स्टिल हेर्छ, अफकोर्स पठाउमा आफ्नै आफ्नै प्रब्लम्सहरू छ होला, क्यान्सल गरिदिन्छ, के गरिदिन्छ गरिदिन्छ, तर स्टिल सेभ्स मी टाइम।
उम्, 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 उम्,
त्यो कन्भिनियन्सको लागि हो भने मान्छेले पैसा तिर्छ होइन।
ओके okay,
तर so it's still designing for users, just that युजरले थाहा हुनु पऱ्यो कि के भइरहेको छ कहिलेकाहीँ चाहिँ, होइन?
nice. हो।
जस्तै त्यो तिमीले thinking thought for 10 seconds भन्ने लोडर आउँछ नि कहिलेकाहीँ, होइन?
उम्, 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 अँ, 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 अँ,
इन्थुजियास्टिक भयो भने you go and C, तर तिम्रो लागि त त्यो एन्ड अफ the day त्यो एन्सर मात्रै इम्पोर्टेन्ट हो नि त, होइन?
हो हो।
नराखिकन पनि चल्न त चल्छ, तर for just for the transparency sake यो च्याट जिपिटीले चाहिँ राख्नु चाहिँ राख्छ त्यो।
उम्, उम्। त्यो इन्टरफेसमा इन्टरेक्ट गर्दाखेरिको केसमा पनि यो म चाहिँ एकदम धेरै युज गर्छु कि रिसेन्टली होइन, I guess किटक्याटले एक वर्ष अगाडि नै एउटा एड हालेको थियो कि जिपिटी एकदम हाइप भइरहेको थियो नि, अनि किटक्याटले चाहिँ एउटा एड हालेको थियो कि have a ब्रेकवाला। अनि कस्तो तरिकाले उनीहरूले क्रेजी आइडिया निकालेर रहेछ भने जुन यो थिङ्किङ 10 सेकेन्ड्सवाला पार्ट छ नि, त्यो मान्छेलाई थाहा दिनलाई क्या, because it's actually thinking भनेर भन्नलाई चाहिँ किटक्याटको त ट्यागलाइन हो have a break. So instruction दिन्छ जिपिटीलाई होइन किटक्याटबाट। सो इन्स्ट्रक्सनमा चाहिँ के भन्छ भन्दाखेरि take your time, have a break and then think. अनि त्यसपछि के भन्छ भने AI will give you more good answers when it has time for thinking भन्छ कि।
Exactly.
अनि त्यो ब्रेक भयो भने चाहिँ राम्रो एन्सर दिन्छ भन्छ। अनि उसले क्याम्पेन त्यसरी रन गरिरहेको थियो कि।
Correct.
अनि म चाहिँ त्यो युज गरेर हुन्छ कि take few seconds, take as many times as possible.
Exactly.
अब जस्तै डिप रिसर्च भन्ने त छँदैछ, गर्छ पनि होइन, तर यो गऱ्यो भने चाहिँ मलाई अलिक मोर रिजल्ट देखाउँछ। अनि थिङ्किङ 5 सेकेन्ड्स भने मेरो माइन्डमा चाहिँ यसले सोच्यो, यसले चाहिने कुरा सोच्यो भन्ने खालको आउँछ नि त होइन।
Correct.
मेबी त्यो एउटा सानो पार्ट हो, बट त्यस्तो खालको धेरैवटा चिज चाहिँ हुन्छ होला जुन चाहिँ we as a designer if we want to design an AI agent हामीले बनाउँदाखेरि चाहिँ यो कुराहरू सायद याद गर्नुपर्छ होला, जुन चाहिँ धेरैजनाले गरे पनि हुँदैन, गर्न पाइरहेको पनि हुँदैन, गर्नलाई गाह्रो पनि छ।
Correct.
जस्तै नेपालमा डिजाइनर्सहरूले एआई प्रडक्टमा थोरैले काम गरेर हुन्छ, अनि त्यो बनाउँदाखेरि कसरी बनाउँछ भन्ने कुरा थाहा हुँदैन र पढेर मात्र थाहा हुँदैन जस्तो लाग्छ कि यो कुरा चाहिँ होइन।
Correct.
सो यो चाहिँ एकदमै ट्रिकी पार्ट। अब यही कुरामा चाहिँ जस्तै एजेन्टलाई हामीले डिजाइन बनाउँछौँ नि, सो बनाउँदाखेरि त्यहाँ बाउन्ड्री सेटहरू गर्छ, रुल्सहरू भइरहेको हुन्छ, त्यो Boundary सेट्सहरू कसरी हामी त्यसको लागि चाहिँ do we have to deep down त्यो एजेन्टले के गर्छ, मोडल्सहरू के गर्छ, डिजाइनरहरूलाई एलएलएम धेरै बुझ्नुपर्छ भन्ने चाहिँ सायद एकदमै धेरै टेक्निकल जानुपर्छ भन्ने चाहिँ छैन होला, बेसिक अन्डरस्ट्यान्डिङले हुन्छ होला होइन।
Correct.
त्यो बाउन्ड्री सेट कसरी गरिन्छ एजेन्टको बनाउँदाखेरि चाहिँ?
I think डिजाइनरहरूले बुझ्नुपर्छ, बेसिक अन्डरस्ट्यान्डिङले मात्र पुग्दैन, because डिजाइनर्सहरूले त्यो टेक्नोलोजीले के गर्न सक्छ नथाहा भएसम्म एक्सपिरियन्स कसरी डिजाइन गर्छ?
Okay, nice nice.
It's again come down to lorem ipsum design हो कि टेक्नोलोजीले के गर्छ होइन, टेक्नोलोजीको केसम्म बाउन्ड्री छ नै थाहा भएन भने त कसरी गर्छ होइन?
Okay.
For example, if you did not design a agent that could create your Google Docs for that agent who is planning your trip, होइन, you do not know the boundaries of, or you do not know what the output can be, होइन? For you output is always gonna be that chat box, त्यो च्याट जिपिटीले निकाल्ने। तर if you have that knowledge कि मेरो एलएलएमले चाहिँ आज गएर त्यो डिजाइन पनि गरिदिन सक्छ, मलाई आइटिनरी बुकलेटहरू नै बनाइदिन सक्छ भनेर भन्यो भने त you will use that नि त। So as a designer it's necessary for you to understand technology चाहिँ कहाँ छ भनेर। तर बाउन्ड्री सेट गर्न चाहिँ डिजाइनरले भन्दा पनि it's a collaborative process भन्छ।
Yes. One who wants to work in agentic AI, जो चाहिँ गरिरहेछ, कुनै एउटा प्रडक्टमा काम गरिरहेको छ जसले चाहिँ एजेन्टिक एआईको एक्सपिरियन्स बनाइरहेको छ, so what are the things that they need to understand त्यो बनाइरहेको केसमा चाहिँ? चाहिँ अहिले हामीले कुरा गऱ्यौँ एउटा बाउन्ड्रिजहरूको कुरा गर्दाखेरि कसरी गर्नुपर्छ, कोलाबोरेटिभ प्रोसेस हुनुपर्छ भन्यौँ, एक्सपिरियन्स कसको लागि सोच्नुपर्छ भन्ने कुरा पनि भन्यौँ। सो अल्टिमेटली जाने कुरा हो टेक्निकल पार्ट भनेको चाहिँ they can discuss with the internal team, product team भने होइन। जस्तै अब अर्को कुरा भनेको चाहिँ जहाँसम्म लाग्छ फिडब्याक्सहरूको कुरा पनि हामीले सायद गरेनौँ होला। लाइक चाहिँ अब युजर एरर भनिन्छ नि, जब युजरले एक्ट गरेको छैन अनि तर त्यसमा चाहिँ हामीले सोच्नु पऱ्यो नि त के हुनसक्छ भनेर। सो युजर एरर भन्ने पार्टहरू एउटा, र सेकेन्ड भनेको चाहिँ कन्सेन्टहरूको कुरा छ नि जुन।
त्यही
सो अब कति कुराहरू त ए गरिदिन्छ नि त ड्याङ्की ड्याङ लगाएर। जस्तै अब जिपिटीमा गयो भने मैले एउटा डकुमेन्ट बनाएँ भने स्टेप बाई स्टेप यस्तो भन है भन्यो भने उसले मलाई स्टेप बाई स्टेप सोध्छ, बनाउँछ, राखौँ कि नराखौँ, थपौँ कि नथपौँ भनेर मैले दिनुपर्छ नि त उसलाई। अब त्यो कन्सेन्ट भन्ने चिज, त्यो दुइटा कुरालाई चाहिँ कसरी, लाइक एररवाला पार्ट जुन छ नि, युजर एररवाला पार्ट र कन्सेन्टवाला पार्ट, सो त्यसलाई कसरी चाहिँ हामीले त्यो म्यानेज गराउनुपर्छ, त्यो जुन डिजाइनर्सहरू छ उनीहरूले सोच्नुपर्ने कुरामा?
I think error भन्ने त हटि नै सक्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन? स्पेसली चाहिँ जस्तै पहिला गुगलले चाहिँ "Did you mean this?" भन्ने आउँथ्यो, आजकल जस्ट एन्सर आउँछ। It does not even correct the user, it just assumes because it has that knowledge, होइन? तर कतै न कतै अब स्पेलिङ मिस्टेक त उसले इग्नोरै गरिदिन्छ, तर कतै न कतै if the intent of that particular prompt is not correct, उसले चाहिँ एन्सर गर्दाखेरि नै "Oh, this should not be this, this should be this" भनेरै आउँछ आजकल चाहिँ, होइन? So that's error prevention on one scale. तर यस, अब अफकोर्स मैले जिब्रिसै टाइप गरेँ भने त अफकोर्स जिब्रिस नै एन्सर आउनु, "I cannot help you with that" भन्ने नै आउनुपर्छ। That's one of the way of error prevention. अर्को चाहिँ अब होइन, अब रङ भयो भने रङै भन्नु पऱ्यो युजरलाई। जस्तै मैले 2 + 2 3 कसरी हुन्छ भनेर सोध्यो भने जिपिटीले "No, this is not correct, this should be 4" भनेर चाहिँ भन्नै पऱ्यो भन्ने चाहिँ एउटा इरर प्रिभेन्सनको एउटा मेथड हो।
मिमहरू आएर हुन्थ्यो नि, होइन?
एक्ज्याक्टली, होइन? अब त्यसलाई त्यो रियालिटी अफकोर्स चेन्ज गर्न मिल्छ होला। There are certain ways, जस्तै फर इक्जाम्पल मिमहरू आइरहेको हुन्छ नि जिपिटीमा, "I trick GPT into saying this, I trick GPT into doing that" भनेर। अब त्यो of course GPT as a server is not equipped to handle every world's possible scenario, होइन?
हो।
सो त्यो मेथड चाहिँ हुन्छ हुन्छ। अर्को भनेको फिडब्याकको कुरा होइन। फिडब्याकमा चाहिँ यदि युजरले रङ एन्सर एक्सपेक्ट गरेको छ, सो 2 + 2 उसले 3 भनिरहेको छ जिपिटीले, if GPT was told to say कि user, you need to say 2 + 2 equals to 3 भनेर उसले फिडब्याक दिँदाखेरि, एन्सर दिँदाखेरि "Okay, 2 + 2 is equals to 3" भन्छ, होइन? सिक्यो एक लेभलमा। तर मैले गएर फेरि "No, it should be 4" भनेर भन्यो भने उसले लजिकली सोच्न थाल्छ कि अब त्यहाँ, होइन? "Okay, yeah, it means it should be 4, I was wrong earlier" भनेर भन्छ कि। That's a feedback loop. अब सिक्दै गयो, it should not be this, I should not be tricked by this भनेर सिक्दै गयो, होइन? पछि गएर अब यदि होइन उसले सिकेन अरे, for example 2 + 2 is equals to 3 नै भनेर आयो अरे, जहिले पनि एन्सर चाहिँ त्यही मात्र आयो भने चाहिँ I have that manual feedback thumbs down button, होइन, that I can give to GPT and say, "Okay, this is not correct" भनेर, then it will start redacting. So that's a system for feedback, होइन? कसरी चाहिँ फिडब्याक आउँछ। अर्को चाहिँ अब टेक्स्टबाट नै सिक्दै जाने हो, लर्निङ नेचुरल NLP भन्छ, त्यो सिस्टमबाट नै सिक्दै जान्छ जिपिटीले चाहिँ। टकिङ अबाउट डिस्टोपियन फ्युचर जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि, इफ न्युरोलिङ्क अहिले जुन चाहिँ छ, इलन मस्कको company, starts integrating chips in your brain, होइन, then what is the future even gonna look like भन्ने चिज हो, होइन?
Okay.
It's a very sci-fi type of movie scenario, होइन? जहाँ चाहिँ त्यस्तै टाइप हो यो चाहिँ, जहाँ चाहिँ you do not need to think त्यसपछि, because you already have the world's answer.
Cyberpunk vibes.
You do not intent भन्ने कुरा नै छैन भन्ने चिजमा चाहिँ अलिकति गयो, because if you have all the world's answers with you, you don't even need to ask question, होइन? Suppose you implanted with a chip in your brain that has all the answers that can go to a server, get the answer and get it back to you. You do not ask questions, you do not ask, and you do not intend for an answer, you just know that particular thing भनेपछि what is intelligence भन्ने चिजमा आयो कि त्यसपछि, होइन? अब if both of us are equally intelligent, then who do you compare yourself to, होइन?
त्यही त हो।
सो त्यो चिज चाहिँ सोचिरहेको थियौँ हामीले, कस्तो चाहिँ हुनसक्छ यो सिनेरियो, होइन? पछि गएर if everybody is equally intelligent, then are we equally dumb or are we equally intelligent भन्ने क्वेसन आयो, होइन?
That's the question that people needs to understand अनि they need to think about पनि क्या। रमाइलो कुरा हो नि त खासमा। सोच्न सुरु गर्नु पऱ्यो नि त, के भयो होला त्यस्तो भने, दुइटैले हुकुमको एक्का देखायो भने को चाहिँ कसले जित्यो त, होइन?
एक्ज्याक्टली, होइन? अनि त्यस्तो सिनेरियोमा चाहिँ if you go in and ask the system, what's the world population, chat जिपिटीलाई सोध्नु र if you already having that answer, right, the world's population is 8 billion something भनेर भन्यो भने you are not even asking a question at that point कि।
सोध्नै खोज्दैन नि। त्यही त, you're just thinking and then answer आइरहेछ।
Like exactly. अब यो इथिक्सको कुरा यता आउँछ, like is it ethically correct to do it?
Yes.
Is it now the thing also comes to, is it ethically correct to even make a human being a robot भन्ने चिजमा आउँछ। Is it ethically correct to let people's curiosity be killed? Because end of the day we are human and we ask questions, a lot of questions, and we have answers to that because curiosity नै चलिरहेको छ धेरै चिजहरू, होइन?
Yes.
इफ त्यो क्युरियोसिटी नै एन्ड भयो अरे, if you are not allowed to ask questions, होइन, then what happens to human भन्ने चिज हो। It might die, the creativity might die त्यसपछि, and it's ethically wrong over there.
Oh. Nice. So हामी इथिक्समा आइ नै हाल्यौँ, ठ्याक्कै यहाँनिर पोइन्ट आउनु अगाडि सोध्नु थियो क्या खासमा।
Exactly.
सो जस्तै जहिले पनि हामीले क्रिएटिभिटीको पार्टमा चाहिँ कुरा गरेर आउँछ। अनि रिसेन्टली ध्रुव राठेको भिडियो नि हेरेको थियो, लास्ट एपिसोडमा पनि हाम्रो कुरा भएको थियो कि जस्तै एआई जिपिटी मोडल्सहरूले चाहिँ क्रिएटिभिटी लस गराइरहेछ फर डिजाइनर्स भनिरहेको छ। So in that case, like, do you think like designers gaining power or losing it with the AI models, के भइरहेछ त?
In a way it's a blessing and a curse नै हो, होइन? Because blessing किन भन्छु भन्दाखेरि it's letting you reach to levels that you never reach, होइन? तर कर्स चाहिँ किन भन्छु भन्दाखेरि it's making you think more, it's making you do a lot more task. जस्तै पहिला 10 घन्टामा हुन्थ्यो अब 2 घन्टामा हुन्छ त्यो काम, होइन? अनि it's skipping a lot of steps in between. जस्तै फर इक्जाम्पल, भोलि गएर एउटा डिजाइनरले वायर फ्रेम गर्न आएन भनेर भन्नु बेर लाउँदैन क्या। अनि that is gonna be correct in a particular use flow.
हो।
अनि त्यो सही पनि हुँदै जान्छ होला त्यो चिज, होइन? ठिक पनि हुँदै जान्छ होला, because नर्म्सहरू सेट हुँदैछ अहिले, नयाँ वे अफ वर्किङ सेट हुँदैछ। भोलि गएर त्यो नै वे अफ वर्किङ भयो भने जस्तो, जस्तै फर इक्जाम्पल, पहिला सबै कागजहरूमा लेख्थ्यो फर्म्सहरू, ब्याङ्कको फर्महरू पनि अब सब डिजिटाइज हुँदै आइरहेछ। That's a new form of way of working, norm create भइरहेछ।
नर्महरू create पनि भइरहेछ।
त्यस्तै गरेर भोलिपल्ट एउटा डिजाइनरले वायर फ्रेम क्रिएट गर्न आउँदैन भनेर भन्यो भने we should be okay with that somewhere down the line, होइन?
ओके, होइन, त्यो क्रिएटिभिटीको पार्टमा त एकदमै नै डिबेट पनि हुन्छ नि त, गाह्रो कुरा क्या जस्तै।
I think responsibly गऱ्यो भने चाहिँ त्यो चिज चाहिँ कर्स होइन जस्तो लाग्छ मलाई। Responsibly, if you know what you want अनि you are just help being you, the system is just being a help to you भन्दाखेरि चाहिँ it's gonna be easy.
so यो केसमा चाहिँ हो, सायद हामीले even whoever is working on it, होइन, सो हामीले त अघिसम्म डिजाइन के अरे एआईको डिजाइनमा चाहिँ एक्सपिरियन्समा बाउन्ड्री सेट गर्ने कुरा गरेको थियो नि त। यहाँनिर चाहिँ डिजाइनरले आफै पनि एउटा बाउन्ड्री सेट गर्नुपर्छ होला, होइन?
Correct.
सो त्यो केसमा चाहिँ कुन ठाउँमा चाहिँ हामीलाई चाहिएको बेलामा युज गर्ने, जसले गर्दा चाहिँ आफूलाई पनि एटलिस्ट त्यो बरु एम्प्लिफाई होस्, एटलिस्ट आफूलाई नेक्स्ट टाइम केही गर्नु पऱ्यो भने सुरुमै गएर ड्याङ ड्याङ गरेर सर्च गर्न सुरु नहोस् कि, at least they need to start thinking.
Well, they need to at least have that thought कि गर्ने चाहिँ के हो क्या, because मैले प्रडक्ट डिजाइन गरिदिएँ भनेर भन्यो भने, if the client is asking for a user journey or user map, मैले प्रडक्ट मात्रै डिजाइन गरेँ भने GPT won't go and say कि प्रडक्टको युजर चाहिँ यो हो, प्रडक्टको जर्नी चाहिँ यो हुनेवाला छ भनेर, राइट?
So बनाइदिन्छ नि, पर्सोना बनाइदिन्छ, जर्नी बनाइदिन्छ, होइन?
पर्सोना बनाइदिन्छ, तर without you telling them, without you understanding who the persona is.
yes, हो, त्यहाँनिर चाहिँ एम्पेथी पनि हराउँछ क्या खासमा, होइन?
Exactly. So त्यो बेला चाहिँ ChatGPT won't be a help to you.
Yes.
Anything AI would not be a help to you unless and until you understand what is actually happening, right?
Okay, एउटा चाहिँ your personal opinion, होइन, what worries you more, bad interface or invisible decisions?
I think bad interface नै हो, because invisible decisions are something that sets habit forming products.
Okay.
तर इन्टरफेस ब्याड भयो भने त्यो इन्भिजिबल इन्टरफेस पनि एम्प्लिफाई हुन्छ।
Okay, interesting.
For example, पठाउमा food order गर्दाखेरि रेस्टुरेन्ट साइडको पनि चिजहरू मैले देखेँ अरे, रेस्टुरेन्टमा के भइरहेछ भन्दाखेरि I would worry a little bit more. तर त्यो चिज मलाई हिडन छ। सो त्यो मलाई हिडन भएको is nice के, तर त्यो इन्टरफेसमा मलाई त्यसमा गर्दाखेरि रेस्टुरेन्टको पार्टमा के भइरहेछ पनि देखिएको थियो भए चाहिँ I would be more worried. त्यो that's a bad interface के, राइट? अहिले पनि Hide त भइरहेछ नि information, lot of information is being hidden, तर त्यो चिज मलाई हिडन नै ठिक छ जस्तो लाग्छ कि।
Okay. हो, लुकिरहेछ, थाहा नपाउने कुरा चाहिँ किन थाहा नपाउने भन्ने हो, काम हुनु पर्यो।
थाहा नभने। एक्ज्याक्टली। त्यो that's one more layer of information for me which I don't need. मैले त्यो लिएर के गर्छु मलाई थाहै छैन कि त्यो इन्फर्मेसनले।
ओके, नाइस। I think हामी अलि अब एन्डतिर चाहिँ छौँ, होइन? सो ओभरअल हामीले आज if someone wants to be a designer अबको नयाँमा, you don't skip the fundamentals. हामीले अहिलेसम्म हामीले कुरा गरेकोमा, होइन, सो फन्डामेन्टल स्किप गर्नु कुरा भएन।
Okay, exactly.
हामीले एआईलाई चाहिँ कसरी हामी पनि एज अ डिजाइनर बनाउन सक्छौँ भनौँ न, डिजाइन बनाउँदाखेरि what are the things that we need to discuss, अनि अब जाँदाखेरि चाहिँ टपिक्सहरू, जुन त्यो कन्सेप्ट्सहरू छ, जुन चाहिँ याद गर्नुपर्ने फर पिपल होइन, डिजाइनर्सहरू, त्यो टपिक्सहरू चाहिँ हामीले मोस्टली टच गऱ्यौँ। I think हामीले चाहिने कुराहरू चाहिँ अब यसमा अझै धेरै कुराहरू छ, यति चाहिँ लिमिटेड होइन होइन, तर there are lot of other things पनि।
Correct. Exactly.
जस्तै नेक्स्ट चाहिँ होइन, अब हामीले if you have to think about what's the next thing for designers होइन, सो के के चाहिँ हुन्छ होला अबको नयाँ डिजाइनरको लागि, नयाँ थिङ टु एक्सप्लोर? जस्तै एआई छ, एआई टुल मान्छेले गर्छ होइन, सो त्यसमा पनि हामीले नै डिस्कस गऱ्यौँ टपिक्सहरू, भोइस युजर इन्टरफेसको कुरा गरिरहेछौँ होइन, त्यसपछि गएर एजेन्टिक एक्सपिरियन्सको कुरा गऱ्यौँ होइन, जिरो युआईको कुरा गऱ्यौँ। सो यो कुराहरू त हामीले पनि कन्भर्सेसन गरेका छौँ। I think people will search about that पनि। तर beyond that, what you think the designer should do?
I don't think the fundamentals are going to change, but I think the way of doing those things are going to change. You are going to design new systems भोलि गएर, जुन चाहिँ it's gonna help a greater cause rather than just designing systems होइन। You cannot be just understanding मेरो युआई चाहिँ ग्लास सिस्टमले बनेको छ, अरू मेरो युआई चाहिँ हुन्छ नि स्क्युमर्फिजममा बनेको छ, मेरो युआई चाहिँ मिनिमलमा बनेको छ भन्दा पनि you need to understand त्यो युआईले हेल्प चाहिँ कता गरिरहेछ, युआईले के प्रब्लम चाहिँ सल्भ गरिरहेछ।
त्यो गरेर मतलब छैन।
भोलि पर्सि गएर युआई पनि नहुन सक्छ। You might be designing for interactive devices, जस्तै मेटाको ग्लासमा युआई छैन, भोइसले मात्र चलिरहेछ होइन। You are designing experience for that, you not designing experience for केही पनि स्क्रिनमा केही पनि देखिरहेको छैन होइन। That's the interface now, that's the user interface, right? So भोलि पर्सि गएर त्यो फर्म चेन्ज होला, तर input, process, output, that is always gonna be there.
same हुन्छ, Philosophy भन्दा त्यही नै हो।
Philosophy त्यही हो, एक्ज्याक्टली। सो त्यो चिज चाहिँ चेन्ज हुनेवाला छैन, तर way of doing it and what new products are gonna come in, that's gonna be interesting.
एउटा अर्को इन्ट्रेस्टिङ, मसँग दुईवटा क्वेसन मात्र बाँकी छ।
Okay.
दुईवटा क्वेसन भन्दा पनि टपिक जस्तो होइन। एउटा चाहिँ नयाँ डिजाइनरकै लागि, नयाँ भन्दा नि डिजाइनर्सहरूलाई, ओभरअल डिजाइनर जसले चाहिँ अहिले हेरिराख्नु भएको छ, so more of a creative people, what should designers unlearn right now? Learn त सबैले भनेर हुन्छ क्या, what should designers should be unlearn right now?
A designer should unlearn to be rigid.
Okay,
You should not be a rigid person saying this is the way it should work.
यही नै तरिका हो भनेर।
यही नै तरिका हो भनेर। You need to have that zeal in you कि saying कि म चाहिँ रङ हो है यो प्रोसेसमा, यो एउटा मात्र तरिका होइन गर्ने, यसको गर्ने अर्को 100वटा तरिका हुनसक्छ, अरू यसको प्रोसेस नै अर्को हुनसक्छ जुन चाहिँ मलाई थाहै छैन। You need to be that humble to be a designer होइन। You need to walk in someone else's shoes to understand what they are going through, a user is going through. So you need to unlearn how to be rigid.
Nice. यो कस्तो फिलोसफिकल हुन्छ होइन, अनि तर हाम्रो आजको होल कन्भर्सेसनमा चाहिँ मैले रियलाइज गरेँ आफैले क्या, हुन्छ नि, हामी खासमा डिजाइनरलाई टेक्निकल कुरा केही पनि भनिरहेको छैन नि, खासमा टेक्निकल पार्टमा केही पनि भनेको छैन। अब नयाँ आउने डिजाइनर्स हुन्छ अथवा गरिरहेको मान्छे हुन्छ, सो प्रडक्ट युएक्स जेमा काम गरे पनि होइन, मोसन 3D जेमा गरे पनि हामीले अहिले गरिरहेको कुरा भनेको चाहिँ more of a strategic part जस्तो फिल भइरहेको छ क्या।
Correct.
अनि सो सिफ्ट जुन डाइमेन्सन सिफ्ट छ नि, सो हरेकचोटि केही न केही केही न केही भइरहेछ नि त। अहिलेको सिफ्ट भनेको चाहिँ डिजाइनर्स भनेको चाहिँ मोर अफ अ स्ट्राटेजिस्टमा गइरहेको छ नि त होइन।
गइरहेको छ, exactly.
So त्यही कुरा नै यो हुन्छ नि, मान्छेले हेर्दाखेरि के भइरहेछ भन्नु होला कन्भर्सेसनमा, but
Design has always been strategy. It has just been, exactly.
मान्छेले चाहिँ बनाइदिएको थियो क्या खासमा होइन।
It has always been a strategy role. It has never been खालि कलर मात्र राख्नु।
टुल बेसिसमा बढी बिचमा चाहिँ एकदम टुल बेसिसमा फोकस भइदियो।
Exactly. So this is where corporate became corporate, right? This is where creativity got lost. This is where jobs start became boring, right?
Yes, system last time कहिले हो, मैले पनि लिङ्कडिनबाट पोस्ट गरेको थिएँ कि सिस्टमले चाहिँ के भन्छ, एउटा कुनै पनि क्रिएटिभिटी, गुड डिजाइनर, लिडर्सहरू भनेको सिस्टमले बिल्ड गर्छ भन्छ, तर सिस्टमले नै खासमा त्यो कुरा क्रिएटिभिटी चाहिँ मारिरहेको पनि हुन्छ क्या होइन।
Correct. Correct.
सो अब it depends
तर गुड designer सिस्टमले बनाउँछ र आजसम्म त देखेको छैन।
होइन, सिस्टम इन टर्म्स अफ त्यो डिजाइनरको एस्पेक्टबाट चाहिँ सिस्टम भन्ने कुरा भयो क्या, त्यो कर्पोरेट कल्चरले गर्दाखेरि चाहिँ क्रिएटिभिटी त्यो पार्ट चाहिँ बिग्रिन्छ भन्ने कुरा हो।
I think एउटा डिसिप्लिन डिजाइनर बनाउँछ, तर एउटा प्रब्लम सल्भिङ डिजाइनर चाहिँ बनाउँदैन जस्तो लाग्छ।
ओके, एउटा अब लास्ट इनसाइड the बक्सको signature question, यो आजदेखि सुरु गरेँ भने होइन, सो मैले पढेरै भन्छ त, what part of design thinking do you believe we are not ready to let go of but probably should, your opinion?
ओके।
I don't think so we can let go of anything inside design system, design thinking.
Expected थियो एन्सर चाहिँ। Okay.
And we are not expected to let, because it's a thought process है। End of the day, it's not a process. Process भइदिएको भए त यस अब जसरी वर्कफ्लोहरू अब हराउँदैछ युआईबाट, त्यसरी नै डिजाइन प्रोसेस पनि हराउँथ्यो होला। तर it gets applied to anything and everything that is there. तिमीले बिजनेस बनाउनेदेखि लिएर, तिमीले डिजाइन बनाउनेदेखि लिएर, तिम्रो कन्भर्सेसन पनि, एभ्री कन्भर्सेसन पनि you first think, you then think about what you are gonna say and then you are gonna talk about it and then process it literally. पछि गएर आइट्रेट गर्छ होला बुझेर, होइन? So anything applies design thinking process. So I don't think so you can take out anything.
nice होइन। सो यसमा चाहिँ के थियो भन्दा रिसेन्टली मलाई एकजना दाइले पठाउनु भएको थियो कि, सुदीप दाई हुनुहुन्छ यता, अनि सुदीप दवाडी दाई हुनुहुन्छ, उहाँले एउटा प्याटर्न पठाउनु भएको थियो कि एउटा रिसर्च रहेछ, रिसर्च भन्दा पनि नयाँ प्रोसेस छ कि Design थिङ्किङको same steps छ, but how can you adapt त्यो नयाँ Upcoming कुराहरू, अनि इच प्रोसेसमा चाहिँ के के कुराहरू एड गर्न मिल्छ भनेर चाहिँ त्यहाँ छ क्या।
Okay. Exactly.
जस्तै let's चाहिँ if I am in a discovery phase, discovery फेजमा चाहिँ म नयाँ टुल्सहरू युज कसरी गर्छु, एआईलाई कसरी युज गर्छु to make my process efficient, त्यो कुरा चाहिँ एडप्ट गर्न जान्ने हो भने चाहिँ I think त्यो अघि हामीले भनेको स्ट्राटेजीवाला पार्ट त्यसमा चाहिँ किन भन्दा you will have more time for thinking अनि less time for design, because design भने सिमिलरै हुन्छ होइन।
गर्न मिल्छ। Correct. हजुर, correct. Exactly.
जस्तै अब म अस्ति पनि इक्जाम्पल दिइरहेको थिएँ, ट्राभल एजेन्सिजहरूले यदि कसैले आएर मलाई वेबसाइट बनाउन भन्यो भने नयाँ चिज केही पनि छैन कि। नयाँ चिज के हुन्छ, हामीले जति हजारवटा ट्राभल एजेन्सिज हेऱ्यो भने सबैको प्याटर्न सेम हो कि। So everyone has that search bar जहाँ चाहिँ प्याकेज सर्च गर्छ, सबैको प्याकेजको डिटेल हुन्छ, सबैले प्याकेजको लिस्टिङ बनाएको हुन्छ, बुकिङ गर्न मिल्छ, ग्रुप डिस्काउन्ट भन्ने चिज हुन्छ। हामीलाई त थाहा छ, भर्खरै कसैले आएर मलाई भन्यो भने अँ यो यो गर्नुपर्छ थाहा छ। तर अब मान्छेलाई के चाहिरहेको छ भन्दाखेरि यङ मान्छेहरू आइरहेको छ ट्राभल एजेन्सीमा, उनीहरूलाई नयाँ चिज चाहिएको छ। नयाँ कसरी भन्दाखेरि भिजुअल्ली इन्टरफेस चाहिएको छ, अलिकति स्ट्राटेजिक चाहिएको छ, होस् नहोस् माथिपट्टि एआई भन्ने चिज हाल्नुपर्ने छ होइन। सो छ क्या,
तर त्यो एआईले एन्ड अफ the day तिम्रो केही काम गरिरहेको छैन, तिम्रो प्रोसेसमा चाहिँ हेल्प गरिरहेको छैन। जस्तो ट्रेडिसनल स्यास प्रडक्ट बनाइरहेको छ, ट्रेडिसनल स्यास प्रडक्ट बनाइरहेको छौ, भोलि गएर एआई सिस्टम बनाएछ अनि च्याट बक्स मात्रै राखेको छ भने that's not gonna help you, होइन?
युज मात्र गरे जस्तो भयो क्या। हो हो।
एआई सिस्टमले चाहिँ तिमीलाई जस्तै क्यालेन्डरको इक्जाम्पल लिउँ न, सानो सानो इन्टिग्रेसनदेखि लिएर क्यालेन्डरको इक्जाम्पलमा अब त्यो क्यालेन्डरको जुन चाहिँ त्यो एजेन्टिक वर्कफ्लो भनेर भनेको थियो नि, पुरानै इन्टरफेसमा तिमीले क्यालेन्डरमा चाहिँ ल यो पर्टिकुलर डेमा चाहिँ यो पर्टिकुलर डे इभेन्टहरू हुनेवाला छ है, त्यसले चाहिँ तिम्रो हलिडेज चाहिँ इम्प्याक्ट हुन्छ भनेर कतै साइडमा एउटा च्याटबटले तिमीलाई गरेर आएको थियो भने what if that could be a helper for me?
आयो भने
मेरो युजर त त्यहीँ आउँछ नि त, होइन?
हो
what if budget पुगिरहेको छैन भए यता चाहिँ सेभ गर्न मिल्छ भन्ने एउटा कुनै इन्टरफेस छ अरे, त्यो होटल बुकिङ एप अर यो के अरे के भन्छ यसलाई, आइटनरी बुकिङ एपमा चाहिँ पैसा पुगेन भने यता चाहिँ तिमी सेभ गर्न सक्छौ है, सरी यो चाहिँ एक्सपिरियन्स not worth it छ, based out on your feedback.
हो
मलाई चाहिँ अर्बन प्लेसेस घुम्नु छ भनेर भन्यो भने चाहिँ एउटा पर्टिकुलर प्लेस चाहिँ it's not urban भनेर भनिन्छ, ल यता नजाऊ यता जाऊ भनेर सेभ गर्न सक्यो भने that's more of a help for me. तर गएर त्यो च्याटबटमा हाई हेलो मात्र गरेपछि that's not AI, right?
yes, मोस्टलीले त्यही भनिरहन्छ। पहिला त्यही अघि भने जस्तो क्या, लोडरलाई चाहिँ थिङ्किङ हाले जस्तो भयो, च्याटबटलाई चाहिँ एआई भन्ने मोडल हालिदिएको जस्तो भयो।
Exactly, that's exactly.
Okay, I think हामी आजको चाहिँ ओभरअल एपिसोड यहाँ एन्ड गर्न सक्छौँ। Before ending, if you have anything to add on please, अथवा केही मिस भयो जस्तो छ र if you have to add on सर्टलीमा केही भन्दा हुन्छ कि हुन्छ।
I think it was a good conversation. Thank you for calling me है, thank you for calling me.
एकदम रमाइलो भयो नि, हामी पहिलादेखि Plan गरिरहेको थियो होइन।
Exactly. So I think अझ कुरा हुनुपर्छ यसमा, अझ कुरा मान्छेहरूसँग गर्नुपर्छ।
यस यस
यो कुरा चाहिँ it's like a product, it's never ending है।
हो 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 हो।
अनि नयाँ नयाँ पनि कन्भर्सेसन गर्न पाओस्। I think we move beyond this, we move beyond this and we sometime somewhere down the line एउटा थट आउँछ, त्यो आएर जस्तै आज एउटा डिस्टोपियन फ्युचरको जस्तो कुरा गरेँ, भोलिपल्ट अर्को फेरि त्यस्तै कुरा गरौँला, होइन?
फेरि अर्को टपिक आउँछ होला। yes, कस्तो रमाइलो।
अनि yeah, I think designers should learn, designers should think like this जहिले पनि, logically, emotionally and any other thing that their user thinks you need to think, right?
yes, जसरी पनि चाहियो।
So yeah, happy designing.
Okay okay, happy designing सबैजनालाई होइन।
Okay.
So yes, we can end today's episode. अब I guess सृजनको उहाँको लिङ्कडिनमै होइन, लिङ्कडिनमै कनेक्ट हुनुहुन्छ होला।
लिङ्कडिनमै छु।
सो हामी लिङ्कडिनको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि हुन्छ। And thank you so much for being with us. And this is the third episode of Inside the Box. We will see you in next video. Thank you so much.
Thank you.